ज्ञानेन्द्र सरकारले पनि त यहाँ यिनीहरूले कुर्सी छोड्दैन, उहाँले त इतिहासै छोडिदिनु भयो। जनताको नासो जनतालाई सुम्पेर हिँड्नु भएको छ, उहाँलाई किन नराम्रो भनेको? राजालाई किन नराम्रो भनेको? राजतन्त्र त अब बेस्ट थियो नेपालमा। 10 वर्षपछि सिङ्गापुर बनाउँछु भन्दा भ्याटाटाटाटाटा ताली बजाउँछ। मलाई तिनीहरूको अनुहार पनि देखायो भने ताली बजाउँदा खालि साउन्ड मात्रै सुन्छु कि म। मैले कस्तो नेपालमा जनता रहेछ हेर्न मन छ कि मलाई त्यो। स्विजरल्यान्ड बनाउँछु भ्याटाटाटा ताली बजाउँछ। ए भाइ तिमीहरूले गर्दा हो, म नेतालाई दोष दिन्न। धरानको चाहिँ नगरपालिकामा पैसा पानी खुवाउनलाई पैसा बजेट छैन भन्छ केन्द्र सरकारले। अन्त प्रदेश सरकारले चाहिँ करोडौँ रुपियाँ अरबौँ रुपियाँ खर्च गरेर किन पालेको? डोनरले डोनेसन दिने मान त्यहाँ बार्गेनिङ, यस्तो देश बन्छ। एउटा व्यापारी डोनाल्ड ट्रम्प चाहिँ युनाइटेड स्टेट्स अफ अमेरिकाको प्रेसिडेन्ट बन्छ भने हाम्रो बालेन शाहज्यू नबन्ने भन्ने कुरा छैन। हामीबाट हाम्रो घरबाट सुरु गर्नु, यहाँबाट सुरु गर्नुहोस्। यसपालि मेयरमा चाहिँ बालेन शाहलाई भोट हाल्नुहोस्, मैले भने हो। जसले यो जात र धर्मको कुरा छ त्यसलाई टोलबाट निकाल्नुहोस्। यो देशमा राम्रो मान्छेलाई ठिक्न बहुत गाह्रो छ। राम पनि त वनवास जानु परेको थियो, भन्नलाई जे पनि छुट्छ। रवि त केही पनि होइन, रवि एक हो भने अरू हजार छन् यहाँ। म अस्ति भर्खर पनि अमेरिका गएर आएको, उहाँको त मुद्दा मैले कहीँ थाहा पाइनँ। बगिरहेको पानीमा बिचमा उभिएर त्यो पानीलाई अन्तै डाइभर्ट गर्नु खोज्नुहोस्। तपाईँ सँगसँगै बग्यो भने तपाईँ एक समुद्रमा 4 ग्यालन पानी हालेर केही फरक पर्दैन, त्यो समुद्र अलरेडी बगिरहेछ। यो अहिले रवि लामिछानेको बारेमा बोलेको चाहिँ साथी भएर म जहिले पनि साथीको लागि यो जब गाह्रो परेपछि म चट्टान जस्तो उभिन्छु। त्यो त जीवी राईलाई समातेर सोध्नुहोस् न। हालाकि राजा महेन्द्र अलि चाँडो स्वर्गीय हुनुभयो, उहाँ 10 वर्षहरू बाँच्दै भए यो देशलाई नमुना बनाउनुहुन्थ्यो।
हो।
म कुनै पार्टीमा छैन, मेरो प्रधानमन्त्री को? पार्टीकै राष्ट्रपति, पार्टीकै प्रधानमन्त्री, पार्टीकै त्यो सभामुख, विद्यार्थी कालदेखि उधुम गर्दै आउनु भएको थियो। यो त अचानक आएर गृहमन्त्री बन्यो, भोलि प्रधानमन्त्री बनेर 84मा चाहिँ अत्याधिक मात्रामा सिट ल्याएर यो सबै हामीले जिल्ला लागि संसारको जुनसुकै ठाउँमा भए पनि इन्टरपोल ल्याएर समात्न सकिहाल्छ नि, त्यो बेकार कुरा हो। दिपेन्द्र सरकारसँग त्यो चुरोट खाने पैसा हुन्थेन, रक्सी खाने पैसा हुन्थेन, अरूले खुवाउँथ्यो। कति मान्छेले त यहाँबाट सांसद चिन्दा त कति पावर लाउँछ भने, त गृहमन्त्री मेरो लङ्गोटियार हुनुहुन्थ्यो। मैले कहिले पनि मलाई किनभने यो पावर सावरको पछि लाग्नु छैन। मरेपछिको आयु लामो हुन्छ, त्यो त्यसकारण सत्कर्म गर्नुहोस्। म पावरफुल, को पावरफुल? तपाईँ आसेपासे 4जना भए कसरी टेर्दैन तपाईँले? सेक्युरिटी हटाइदिनुहोस्, आउनु हिँड्नुहोस् न तपाईँ। सोझा साझा गरिब दुःखीलाई मात्रै यो कानुन लाग्ने, समात्ने, पुलिसले भित्र थुन्ने पनि त्यस्तै मान्छेलाई हो। एउटा फोन आउनु बित्तिकै छोडिदिइहाल्छ। कुनै के काट्नेले हात चाट्छ भन्छ नि, म अगाडिले त्यो चाहिँ त्यो नगरे भनेर चाहिँ म भन्दिनँ।
म काट्नेले।
कैयौँ यस्ता साथी हुन्छन् जस्तो जस्तो सुकै अवस्था पनि छुटिँदैन, त्यो मध्येबाट रविजी पर्नुहुन्छ।
हजुर।
म एउटा विशुद्ध कलाकार हुँ, म कुनै राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता पनि होइन। गलत मान्छेले आज मोज गरे पनि कालान्तरमा अन्तमा गएर त राम्रै मान्छेको विजयी हुन्छ। बिना लगानीको उद्योग बन्थ्यो राजनीतिको भनेको। सरकारको 14 पार्टी गृहमन्त्री खानै नहुने भने चाहिँ होइन। मलाई थाहा पनि थिएन नेपालमा सांसदको तलब कति हुन्छ भनेर। उहाँले भनेपछि थाहा पायो कि 66,000 उहाँको नेपालको सांसदको मान्छे 66,000 खाने मान्छेको लाइफस्टाइलहरू त यहाँ सांसदहरूको मन्त्रीहरूको लाइफमा अप्स एन्ड डाउन त हुन्छ नि। यसको मतलब यो होइन कि यो खतमै हो, ऋणै लिनु नहुने हुन्छ त, ब्याङ्कै काम त। सर मलाई फसाए, मैले यस्तो केही गरेको छैन भनेर उहाँले गहभरि आँसु गर्नुभयो। म पनि भावुक भएँ। थाहा पनि छ उहाँको तलब कति थियो, उहाँले कति एड खेल्नुहुन्थ्यो, एउटा एड खेल बाद कति लिनुहुन्थ्यो। जे भए तापनि एउटा साथीले दुःख पाउँदा मन चाहिँ कटक्क हुँदो रहेछ। उहाँले त्यहाँ चाहिँ म्यानेजिङ डाइरेक्टर हुँदा उहाँले त्यहाँ चाहिँ साइन गर्नुभयो होइन त, कुरै यति होइन त, सहकारीमा साइन गर्नुभयो।
हो, सहकारी मार्फत आएको रकम।
अब म पनि त्यो ठाउँमा भए पनि साइन गर्नु परेन। मेन उत्तर चाहिँ जीवी राईसँग छ। जीवी राई आउने बित्तिकै क्लाइमेक्स भइगयो, त्यसो फिल्म त पर्दा त बन्द हुन्छ, पर्दा बन्द भनेपछि अर्को सिनेमा सुरु हुन्छ। हेर्नुहोस् त्यो सिनेमा कस्तो हुन्छ 84मा थाहा हुन्छ। अब कुरा रवि लामिछाने धेरै परिवर्तन भएर आउनुहुन्छ। एकचोटि उहाँले म मेयर चाहिँ हुँ कि क्या हो चाहिँ भन्नुहुन्थ्यो। अचानक उहाँले चाहिँ कहाँबाट यो कसले उक्साएर उहाँले चाहिँ पार्टी नै खडा गरेर चाहिँ जानुभयो, 21 सिटमा ल्याउनु भयो। नसोचेको कुरा आयो परिणाम।
हजुर।
यहाँ नेपालमा भएका जति पनि ब्युरोक्रेसीदेखि, जति पनि डिप्लोमेटदेखि, जति पनि पोलिटिसियनको चाहिँ विगत कोट्याउनु हो भने यहाँ चाहिँ दुधले नुहाएको कोही पनि छैन है।
हजुर।
रवि त केही पनि होइन, रवि एक हो भने अरू हजार छन् यहाँ, जसमा दोषमाथि दोष छ। त्यतातिर नहोस्, क्यारेक्टरमा नजाउँ। हेर्नुहोस् कसै कोही पनि क्यारेक्टर भने एकदम दुधले नुहाएको कोही पनि छैन, पहिलो कुरा। दोस्रो कुरा उहाँले कमाइको कुरा गर्नुभयो। उहाँले कहिलेकाहीँ आवेगमा आउँदाखेरि जिब्रो हड्डी हुन्न चिप्लिन्छ। उहाँले इयरली भन्नुभयो होला, उहाँले मन्थली भन्नुभयो, अलिकति त्यो त्यसमा अलिक मिलाएर बुझ्नुपर्छ है। त्यो पनि ठुलो इस्यु भएन। तेस्रो कुरा रहेको कुरा मुद्दाको कुराहरू, म अस्ति भर्खर पनि अमेरिका गएर आएको, उहाँको त मुद्दा मैले कहीँ थाहा पाइनँ है। त्यस्ता हावा कुरा, मान्छेलाई एउटा चरित्र हत्या गर्ने कुरा, मान्छेलाई चाहिँ हिप्नोटाइज गर्ने कुरा, डोमिनेट गर्ने कुरा, मान्छेलाई गिराउने कुरा, मान्छेलाई चाहिँ जसरी हुन्छ यसलाई चाहिँ डिमोनाइज गर्ने कुराहरू, यो सब बेकार कुराहरू। म अमेरिका अस्ति भर्खर जाँदाखेरि पनि उहाँको कहीँ पनि केही त्यस्तो खालको एकदमै चाहिँ क्रिमिनल चाहिँ रेकर्ड पनि देखिनँ, कुनै त्यस्तो चाहिँ अहिले जति एउटा चाहिँ पैसा नतिरेको कुनै के भन्छ त्यस्तो पनि केही पनि देखिनँ।
हजुर। हो।
मैले त्यो विषयमा हालाकि अलिकति बुझ्न खोजेको थिएँ, नहो कि किनभने हामी सँगै खाएर सँगै हुर्केर मान्छे त्यहाँ बस्दा त केही थिएन।
ए।
डेफिनेटली त्यहाँ कहिलेकाहीँ अन टाइममा क्रेडिट बिग्रिनु भनेको हुन्छ, कहिलेकाहीँ मान्छेको व्यवहार बिग्रिन्छ, राम्रो मान्छेकै व्यवहार बिग्रिनु भयो हेर्नुहोस्, फटा मान्छे, जाली मान्छे, भ्रष्टाचार मान्छे, करप्टेड मान्छेको व्यवहारै बिग्रिन्छ, किनभने उनीहरूलाई चाहिँ गलत तरिकाले पैसा आइरहेको हुन्छ त कहाँबाट बिग्रिनु?
हजुर।
इमान्दार मान्छेकै सबै कुरा क्राइसिस हुन्छ, लाइफमा अफसेट नआउनु त हुन्छ नि। यसको मतलब यो होइन कि यो खतमै हो, ऋणै लिनु नआउने हुन्छ त, ब्याङ्कै काम त। ऋण लिने क्रममा जस्तो म ब्याङ्कमा के भन्छ क्रेडिट कार्ड अफर गर्छ, कहिलेकाहीँ अन टाइममा तिर्न, किनभने जसको सफिसियन्ट इन्कम हुन्न, धेरै कुरा चाहिँ एकै आफ्नो एउटा कमाइले त्यो नै म्यानेज गर्नुपर्ने भएको हुनाले कहिलेकाहीँ त्यो कुरा अन टाइममा पेमेन्ट हुँदैन, त्यो माइनर कुरा हो, त्यसलाई ठुलो इस्यु नबनाऊ।
हजुर।
कैयौँ मान्छे ठुल्ठुला मान्छेले त्यहाँ ब्याङ्कहरू चाहिँ फाइल गरेको हुन्छ, जसले कि उहाँले तिर्न सक्षम भएर पनि त्यो एउटा त्यहाँको नियम बनाइदिएछ कि तपाईँले फाइल गर्नु सक्नुहुन्छ, त्यो अप्सन दिएको छ त्यहाँको गभर्मेन्टले। त्यस कारण ती कुरालाई नचाहिँदो नचाहिँदो तरिकाले चाहिँ औँली गरेर चाहिँ इस्यु बनाउनु पर्ने काम केही पनि छैन, पहिलो कुरा। दोस्रो कुरा तपाईँको अघि मैले भनिहालेँ यो क्यारेक्टरको कुराहरू यो पनि काम छैन है। खालि रविलाई अब एउटा कुरो के लाग्यो भने होइन, 30औँ वर्षदेखि उहाँले जुन एकल राज गरेर चाहिँ आउनु भएको थियो, अनि कति मान्छेले चाहिँ विद्यार्थी कालदेखि उधुम गर्दै आउनु भएको थियो, यो त अचानक आएर गृहमन्त्री बन्यो, भोलि प्रधानमन्त्री बनेर 84मा चाहिँ अत्याधिक मात्रामा सिट ल्याएर यो सबै हामीलाई जेलका लागि, किनभने सबैले त लुट्या छ नि त होइन भन्ने सबै एउटा भय, एउटा डर होला सायद, मलाई थाहा छैन यो विषयमा, तर हुन पनि सक्छ।
त्यो बदनाम बनाउनुको लागि ल्याएका फन्डा हुन् त्यो।
यसको मतलब यो होइन कि रवि खराबै मान्छे हो होइन, अलिकति परिपक्व हुनुहुन्न राजनीतिकमा है, एजमा परिपक्व हुनुहुन्छ, पत्रकारितामा परिपक्व हुनुहुन्छ, बोल्ने कुरामा त तपाईँलाई थाहै छ, हामी सबैलाई जगजाहेर छ, तर राजनीतिको अभ्यास चाहिँ उहाँसँग छोटो छ, छोटो भयो कि उहाँले जहिले पनि पोलिटिक्स गर्दाखेरि 10 वर्ष पछिको सोच्नुपर्ने।
हजुर।
यो त मैले भन्थेँ जहिले पनि उहाँलाई, सर आज तपाईँलाई मान्छेले उचालेर तपाईँलाई जमिनमा छोडिदिन्छ, तपाईँलाई दुख्छ है, यो व्यवस्थामा अवस्था परिवर्तन हुँदैन है, तपाईँहरू यिनीहरूको पछि नलाग्नुहोस् है। तपाईँ यदि सफल बलियो सक्षम मान्छे र तपाईँको विचारमा चाहिँ नेपाली जनता साँच्चै चाहिँ आकर्षित भएको हो भने बगिरहेको पानीमा बिचमा उभिएर त्यो पानीलाई अन्तै डाइभर्ट गर्नु खोज्नुहोस्। तपाईँ सँगसँगै बग्यो भने तपाईँ एक समुद्रमा 4 ग्यालन पानी हालेर केही फरक पर्दैन, त्यो समुद्र अलरेडी बगिरहेछ, त्यो पानीलाई डाइभर्ट गर्नुहोस्। यो व्यवस्थामा अवस्था परिवर्तन हुँदैन सर। तपाईँ हेर्नुहोस्, तपाईँलाई म चाहिँ वान बाई वान भन्दैछु, यहाँ कति करप्सन भएको छ, को को मान्छे के के छन् तपाईँलाई सबैलाई थाहा छ। त्यसकारण तपाईँ राजनीति गर्ने हो, देशलाई परिवर्तन, आमूल परिवर्तन गर्ने सपना देख्नु भएको छ होइन, यी भोगा नाङ्गा जनताको चाहिँ एउटा सहारा बन्ने चाहिँ त मैले चाहिँ उ गरेको छु भन्नुहुन्छ भनेदेखि धेरै तलदेखि काम गर्नुपर्छ।
हजुर।
त्यसकारण तपाईँ सरकारमा जाने होइन, जनताको बिच आवाजलाई त्यहाँ गएर बोल्नुहोस्, जसको भोइस छैन, जसको आवाज छैन।
अनि जसको पुराना नेताहरूको वितृष्णाको मत प्राप्त गर्नुभएका।
हिजो टेलिभिजनमा कराउनुहुन्थ्यो, आज पार्लियामेन्टमा गएर त्यहाँ गएर कराउनुहोस्, त्यहाँ गएर टेबल ठोक्नुहोस् र त्यहाँ सम्पूर्ण यी जनताहरूको पीडा त्यहाँ गएर अभिव्यक्त गर्नुहोस्। तपाईँलाई त्यो भएर पठाएको है भन्ने कुरा मैले नभनेको होइन, भनेको थिएँ।
हजुर।
त्यसले गर्दाखेरि अब
भन्दा भन्दै पनि उहाँ सरकारमा जानुभयो। उहाँलाई के आरोप छ भने उहाँले पुराना नेताहरू काङ्ग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, यी तीन नेताहरूको चाहिँ काम गर्ने शैली, नेतृत्व ठिक भएन भनेर जनताले वैकल्पिक शक्ति खोजेका थिए। वितृष्णाको मत राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको, तर उहाँहरूसँगै उहाँ घाँटी जोड्न जानु नै गलत भयो भन्ने चर्चा छ।
त्यो त त्यसमा त म पनि सहमत छु, किनभने नो not again भनेर गएको चाहिँ र नो भोट राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको हो। अब त्यहीँ गएर ती बुढाहरू फेरि होइन, जसले चाहिँ प्रधानमन्त्री कैयौँचोटि बन्नुभयो, 4चोटि 5चोटि 6चोटि किन बनायो थाहा भएन है, किन बनेको होइन, के को लागि बनेको, के गर्छु भनेर प्रधानमन्त्री बन्नको लागि मात्रै बन्ने त होइन नि।
अहिले पनि लाइनमै हुनुहुन्छ काङ्ग्रेस सभापतितिर।
प्रधानमन्त्री भनेको त देशकै सम्पूर्ण नेपालीको अभिभावक हो, उहाँले त्यो भुल्नु हुँदैन। हामी सबैको प्रधानमन्त्री हो। पार्टीमा लागेको छैन भने हाम्रो प्रधानमन्त्री को त? म कुनै पार्टीमा छैन, मेरो प्रधानमन्त्री को, मेरो राष्ट्रपति को? यहाँ त कस्तो भने पार्टीकै राष्ट्रपति, पार्टीकै प्रधानमन्त्री, पार्टीकै त्यो सभामुख, अनि त्यो के भने अब त्यो चाहिँ कार्यकर्ता र तपाईँको त्यो सङ्गठन मुनि रहेका व्यक्तिले चाहिँ नेपाली भए अथवा उनीहरू काम हुने भयो, आम मान्छेको सुनवाई कहाँ हुन्छ त? तपाईँ सानो काम लिएर जानुहोस् कहीँ, तपाईँ कुनै पार्टीमा एफिलेटेड हुनुहुन्छ भने तपाईँको काम सहज तरिकाले हुन्छ, अदरवाइज तपाईँलाई घुस मागिन्छ, पैसा मागिन्छ, कि त फोन लगाउनै पर्छ।
हजुर।
त्यो मैले भोगाइ नै मैले सुन्छु, किन म त कहिले पनि पावरको उनै गर्दिनँ, अब्युजै गर्दिनँ है। मैले नचिनेको मेरो सबैसँग राम्रो छ होइन। मैले अहिलेको प्रधानमन्त्रीज्यूसँग मेरो प्रधान केपी शर्मासँग राम्रै छ, सबैसँग राम्रो छ मेरो। म एज अ आर्टिस्ट राम्रो छ, कुरा बुझ्नु भएन।
हजुर।
म यदि चाहिँ कुनै एउटा पार्टीको झन्डा ल्याए भए सायद म त्यो पार्टीको मात्रै मान्छे हुन्थ्यो होला, त्यसकारण म कहीँ गइनँ। तर मैले स्वतन्त्र रूपमा विचार राख्दाखेरि मैले त खालि यो अहिले रवि लामिछानेको बारेमा बोलेको चाहिँ साथी भएर, म जहिले पनि साथीको लागि यो जब गाह्रो परेपछि म चट्टान जस्तो उभिन्छु, मेरो बानी त्यस्तो छ। नत्र मेरो गफ पनि हुन्न, भेटघाट पनि हुन्न है। मलाई जब गाह्रो परेपछि म उभिन्छु।
साथीलाई गाह्रो परेको यो जुन छ यो राजनीतिक प्रतिशोध हो कि उहाँ आफ्नो कर्मको कारणले?
अब यो कर्म चाहिँ उहाँले के नराम्रो गर्नुभएको छ? राम्रै काम गर्नुभएको छ है, दुनियाँ काम गर्नुभयो।
र सहकारीको रकम अपचलनमा उहाँको नाम आयो, जोडियो।
त्यो त जीबी राईलाई समातेर सोध्नुहोस् न। सबभन्दा पहिले त जीबी राईलाई ल्याएर टेबल टक गरेपछि के भन्छ, गोलमेज सम्मेलन फेस टु फेस गरेर प्रश्न गरिसकेपछि त उहाँले सबै कुरा भन्नुहुन्छ होला नि। यहाँ त ठुलो कन्सपिरेन्सी छ हेर्नुहोस्।
तर जीबी राईलाई पनि रवि लामिछाने गृहमन्त्री हुँदा ल्याउन सक्नु भएन।
उहाँलाई जीबी राईलाई एउटा राज्यले जीबी राईलाई समात्न नसक्ने हुन्छ र? त्यस्तो हुँदैन नि। त्यो त सब आम मान्छेले पनि बुझ्ने कुरा हो। त्यस्तो त्यो उहाँ कुनै संसारको जुनसुकै ठाउँमा भए पनि इन्टरपोल लाएर समात्न सकिहाल्छ नि, त्यो बेकार कुरा हो हेर्नुहोस्। त्यसकारण उहाँ जस्तो म कुनै पनि इमिग्रेसन क्लियर गर्छु भने मेरो सम्पूर्ण म कहाँ बस्छु, म कुन ठाउँमा बस्छु, सम्पूर्ण मेरो इन्फर्मेसन मेरो स्क्यान गर्ने सबै आउँछ।
तर जीबी राईको कुरा जुन तपाईँले गर्नुभयो,
भनेपछि त्यस्तो कुरा अहिले जुन जीबी राई नै छैन भने जीबी राईको सम्बन्धी मुद्दा हो भने जीबी राईलाई समातेर अगाडि ल्याउँ, अथवा जीबी राईलाई समात्ने होइन कि जीबी राईलाई जहाँ हुनुहुन्छ उहाँलाई सार्वजनिक गरिदिनु पऱ्यो। अनि फेस टु फेसमा त रवि लामिछाने दोषी हो भने उहाँले चाहिँ कारवाही गर्नु पऱ्यो, निर्दोष छ भने उहाँले ससम्मानका साथ छोडिदिनु पऱ्यो होइन र? अहिले उहाँलाई चाहिँ आइसोलेट गरेर राख्ने, कता लुगामुनि राख्ने, के के गर्ने, पोलिटिकल्ली उहाँ चाहिँ एकदम गडाङ गुडुङ गर्ने, अनि रविलाई पेलेको पेले गर्ने पेले।
हजुर।
मलाई लाग्छ जति रविलाई पेल्यो उति रवि बलियो हुन्छ, जति रविलाई पेल्यो उति रविको राष्ट्रिय स्वतन्त्र पार्टी बलियो हुन्छ। यो कुरा त बुझ्नु पऱ्यो कि जनताले अहिले सबै पढिलिएका छन्, सबैले बुझेका छन्। रविलाई दबाउँदैमा अब भोलि साँच्चै नै जीबी राई आएर उहाँहरूको दुईजनाको टेबल टकमा लाइभ देखाएर तपाईँ दोषी नै हो, तपाईँले मलाई यस्तो गरेर हिप्नोटाइज गरेर तपाईँलाई मलाई दुनियाँभरको चाहिँ एउटा इल्युजन गरेर सपना देखाएर मेरो पैसा तपाईँले खाइदियो भनेर जीबी राईले चाहिँ लाइभमा आएर बोल्यो भने रवि लामिछाने दोषी हो। अहिले यो कपोकल्पित एउटा ड्रामा गरेर उहाँलाई जुन किसिमको चाहिँ गरिरहेको छ त्यो चाहिँ म भन्छु जीबी राईलाई ल्याउन, त्यसपछि भइगयो नि।
हजुर
अहिले रवि लामिछानेलाई घुमाइरहनु भएको छ नि, त्यो त रवि लामिछानेको पब्लिसिटी भइरहेछ।
हजुर।
हेर्नुहोस्, 84मा चुनावमा चाहिँ पब्लिसिटी भइरहेछ कि त्यो राष्ट्रिय स्वतन्त्र पार्टी अहिले जतासुकै रवि लामिछाने छ होइन र? रवि लामिछाने टेलिभिजन खोल रवि लामिछाने, पत्रिका पढ रवि लामिछाने, यो चाहिँ सामाजिक सञ्जालको कुनै जहाँ खोल रवि लामिछाने भनेको उहाँ त अहिले नेपालको एउटै व्यक्ति रवि लामिछाने मात्रै छ, अरू कोही छैन जस्तो भएको छ।
हजुर।
मार्केटिङ होइन र यो, होइन? उहाँले मान्छे मार्नु भएको छैन, कुनै नराम्रो चाहिँ केही पनि गर्नुभएको छैन, खालि अपचलन। उहाँले त्यहाँ चाहिँ म्यानेजिङ डाइरेक्टर हुँदा उहाँले त्यहाँ चाहिँ साइन गर्नुभयो नि त, कुरा यति होइन त, सहकारीमा साइन गर्नुभयो।
हो, सहकारी मार्फत आएको रकम।
अब म पनि त्यो ठाउँमा भए पनि साइन गर्नु परेन, सबैको विवेक त त्यहाँ पुग्दैन कि तपाईँले पैसा कहाँबाट ल्याउनु भयो? ले मलाई पहिला पैसाको चाहिँ सोर्सको स्रोत खुलाउनुहोस् अनि मात्रै म साइन गर्छु, एउटा कर्मचारीले त्यसो भन्छ। त्यस कारण यो कुराहरू धेरै कुराहरू बारेमा सबैलाई जगजाहेर छ हेर्नुहोस्। तर मलाई लाग्छ यो अलिकति चाहिँ रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीको अलिकति प्रचार प्रसार दोहोरो तरिकाले भइरहेछ। राष्ट्रिय र अन्तर्राष्ट्रिय हिसाबमा रवि लामिछानेजी चाहिनेभन्दा बढी उहाँले माइलेज पाउनु भएको छ, त्यो अत्यन्तै राम्रो पनि लाग्छ मलाई।
हजुर।
हालाकि अलिकति पोलिटिकल्ली एउटा मेच्योर हुनको लागि के के कुरा हुनुपर्छ भन्ने कुरा उहाँ चाहिँ भित्र बस्दा उहाँले अलिकति आफूलाई अध्ययन पनि गर्नुभयो होला, बुझ्नु पनि भयो होला। अनि पुरानो पार्टीको पछि पछि लहलहमा लाग्दाखेरिको दुःख यिनीहरूले कसरी चाहिँ त्यो बिरालोले मुसा खेला त खेलाउँदो रहेछ भन्ने कुरा उहाँ पनि बुझ्नुभयो होला, सायद अलि मेच्योर हुनुभयो होला। र आगामी यात्रामा, राजनीतिक यात्रामा उहाँलाई धेरै यी घटनाले चाहिँ सहजीकरण गर्नेछ भन्ने मलाई लाग्छ।
हजुर। अब जीबी राईको कुरा तपाईँले अगाडि गर्दै हुनुहुन्थ्यो उप्रेतीज्यू, जीबी राईलाई रवि लामिछाने गृहमन्त्री हुँदा पनि ल्याउन सक्नु भएन। उहाँले हामीले त्यहाँको लोकेसन पत्ता लगाइसक्यो भन्नुभएको थियो, तर उहाँले पनि ल्याउन सक्नु भएन। काङ्ग्रेसले जीबी राई खोइ कहाँ छ भनेर सदनमा कराएको थियो, अहिले काङ्ग्रेसकै गृहमन्त्री रमेश लेखक हुनुहुन्छ, उहाँले पनि ल्याउन सक्नु भएको छैन। भनेदेखि जीबी राईलाई किन लुकाइएको छ?
किन संरक्षण गरिएको छ?
मलाई लाग्छ
सहकारी प्रकरणको सही छ भनेर हो अथवा के हो?
मैले जीबी राईको बारेमा रविजीसँग गफ गरेको छैन, नबुझेको कुरा मलाई त्यत्तिकै हच्चोमा बोल्न मन लाग्दैन।
तपाईँलाई के लाग्छ भन्नुहोस् न।
तर रविजीको एउटा चाहिँ मैले मिडियातिर हेर्दा चाहिँ रविजी अलिकति आवेगमा आउनुभयो जस्तो लाग्छ।
हजुर,
पहिला समातेर ल्याइसकेपछि सार्वजनिक गर्ने ठाउँमा हामी पुगिसक्यौँ नजिक भनेपछि म आउँदैछु त भाग भने जस्तो हुन्छ नि त, त्यो भन्नै मिल्दैन, सार्वजनिक ठाउँमा त्यो अभिव्यक्ति दिनै मिल्दैन।
गृहमन्त्री त्यस्तो भन्नु मिल
उहाँले त किनभने त्यो चाहिँ एज अ गृहमन्त्रीले त्यस्तो यस्तो सिक्रेट मिसनहरूलाई त्यसरी डिस्क्लोज गर्न, मेरो सार्वजनिक गर्न मिल्दैन।
हो, त्यही कारण हो तपाईँले रवि राजनीतिमा परिपक्व हुनु भएन भन्नुभएको।
त्यो त जो कोही पनि हामी नजिक पुग्यो भने त्यो ठाउँ छोडिहाल्छ नि त्यसले। त्यस कारण त्यसमा चाहिँ अलि अपरिपक्वता हो कि जस्तो मलाई त्यतिखेरै महसुस भयो हो।
हजुर,
हालाकि यो यस्तो परिणाम आउला भन्ने मलाई थाहा थिएन, तर हालाकि मैले त्यो भनेन, किनभने उहाँ गृहमन्त्री भएर मैले फोन पनि गर्थेन, किनभने कति मान्छेले त यहाँबाट सांसद चिन्दा त कति पावर लाउँछ भने ऊ त गृहमन्त्री मेरो लङ्गोटियार हुनुहुन्थ्यो। मैले कहिले पनि मलाई किनभने यो पावर सावरको पछि लाग्नु छैन, किनभने त्यसले पछि डिस्टर्ब गर्छ। म चाहिँ अलिक पिसफुल लाइफ चाहन्छु, म चाहिँ एकदमै शान्त भएर बाँच्ने नेचर भएको हुनाले मलाई त्यो प्रधानमन्त्री होस् कि गृहमन्त्री होस् कि देशको राष्ट्रपति जेसुकै पावर भए पनि म कहिल्यै नै नराम्रो काम गर्दिनँ। हेर्नुहोस्, मलाई पैसा पनि चाहिएको छैन, मैले मरेर लाने पनि केही पनि होइन, सबै कुरा छोड्ने हो होइन। म मर्दा पनि रमेश उप्रेती राम्रै मान्छे थियो है मऱ्यो भनेर सबैजनाले आँसु नबगाए पनि नहाँसुन् होइन। मलाई त्यस्तो खालको चाहिँ गैर तरिकाले कमाउनु पनि छैन, मसँग जे छ म खुसी छु होइन।
हजुर,
त्यसले गर्दाखेरि म कहिले नजिक पनि भएन। तर त्यसले मैले धेरै कुरा गरेँ भए सायद मैले भन्थेँ पनि होला, सर यसरी अभिव्यक्ति नदिनुहोस् भनेर। अब मैले के सोचेँ भने अब उहाँको पार्टीमा एक साग दिग्गज व्यक्तित्व हुनुहुन्छ है, मैले धेरै मान्छे अलमोस्ट मान्छे चिन्छु नि त, राष्ट्रिय स्वतन्त्र पार्टीको सबै एक साग हुनुहुन्छ, आफ्नो उसमा चाहिँ विधामा पर्फेक्ट मान्छेहरू हुनुहुन्छ त्यहाँ।
हजुर,
पक्कै पनि उहाँले सल्लाह सुझाव दिनुभयो होला, उहाँको चाहिँ एउटा चाहिँ स्वकीय सचिव पनि हुन्छ, पर्सनल सल्लाहकार पनि छ होइन।
हजुर,
सबै मान्छेले चाहिँ उहाँलाई यस्तो खालको अभिव्यक्ति नदिनुहोस् है भनेर अलिक खबरदारी पनि गरे हुनुपर्छ। तर गृहमन्त्री भएर उहाँले त्यो गरेर अलिकति त्यहाँ चुक्नुभयो। अब अहिले उहाँ चाहिँ अहिलेको गृहमन्त्री हुनुहुन्छ रमेश लेखकज्यू, उहाँ त कङ्ग्रेसै हुनुहुन्छ।
हजुर।
अब उहाँले त्यो उहाँलाई चाहिँ समातेर ल्याउने बित्तिकै त रविले फेरि छुट्छ नि त, किनभने त्यो वास्तविक कुरा जनता सामुन्ने आउँछ नि त। अब दुईवटा कुरा हुन्छ, यो सब रमेश लेखकज्यू अहिले प्रधानमन्त्री के अरे गृहमन्त्री रमेश लेखकज्यू हुनुहुन्छ, उहाँले समात्ने बित्तिकै दुईवटा कुरा हुन्छ, या रवि दोषी हुन्छ चाहिँ कारागार चलान हुन्छ, पूर्वपक्षलाई थुनिन्छ, या ऊ हिरो भएर निक्लिन्छ।
सहकारीको मुख्य जड भनेको जीबी राई हो।
उहाँ हिरो भएर चाहिँ माला लगाएर बाहिर निक्लिनु भनेको 84मा उहाँहरूको चाहिँ डाँड ठोक्नु हो, किन जनता त उल्टिन्छन् होइन। कति यो चाहिँ गरेको धेरै मान्छेलाई मन परेको छैन।
हजुर,
अब जीबी राई आएर भनेर उहाँले नै मलाई चाहिँ एकदमै भ्रममा राखेर उहाँले नै म मेरो पैसा लुट्नु भएको हो भने भएदेखि चाहिँ अब रविजीको करियर नै डगमगाउँथ्यो होला। तर अहिले त उहाँ मलाई लाग्छ जीबी राई आएपछि नै यसको चाहिँ मेन उत्तर चाहिँ जीबी राईसँग छ। अहिले छविलाल
तर जीबी राईलाई ल्याउन सरकारले चाहँदैन।
ल्याएपछि त सबै सिद्धियो नि कहानी, फिल्म प्याकअप भइगयो नि त, दहीन भइगयो नि फिल्म। अहिले त फिल्म त चलिरहेछ नि त, फिल्म चलिरहेछ, जीबी राई आउने बित्तिकै क्लाइमेक्स भइगयो, त्यसो फिल्म त सबै पर्दा त बन्द हुन्छ, पर्दा बन्द भनेपछि अर्को सिनेमा सुरु हुन्छ।
सहकारीको जड भनेको जीबी राई हो।
हेर्नुहोस् त्यो सिनेमा कस्तो हुन्छ 84मा थाहा हुन्छ। अब त्यो सिनेमा यिनीहरूले सिद्ध्याउनै चाहन्न, कहानी मान्छेलाई बोर गराइ गराइ ट्विस्ट ल्याइ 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 2 घन्टा फिल्मलाई 20औँ घन्टा बनाउँछ यिनीहरूले। यस हेर्नुहोस्, त्यस कारण यो अब फ्याक्टर नभयो साँच्चै नै यो देश चाहिँ अब यो सहकारी पीडितकै विषयले लिएर चाहिँ उ गरेर खोज्या हो भने त जीबी राई समातेर ल्याए भइहाल्यो। मलाई लाग्छ है, यो मेरो आफ्नो नितान्त विचार हो, यसमा सबैजना सहमत हुनु भन्नु पर्ने छैन।
तर काङ्ग्रेस र एमालेका धेरै नेताहरू पनि सहकारी प्रकरणमा छन्।
तर
काङ्ग्रेसी उपसभापति धनराज गुरुङको सहकारी प्रकरणमा नाम जोडियो, उहाँको त नाम के राखियो भने सहकारी डिभोर्ससम्म उहाँको नाम राखियो।
हजुर
अब लेखा समितिका सभापति एमालेका ऋषि, उहाँलाई एकै दिनमा अदालतमा उपस्थित गराइयो, एकै दिनमा थुनसेक बहस भयो, एकै दिनमा 10 लाख धरोटीमा रिहा गरियो। अब उपसभापति काङ्ग्रेसका धनराज गुरुङलाई घरमै गएर 4 घन्टा कागजी बयान मात्रै लियो। रासोपाले भनिरहेको छ राजनीतिक प्रतिशोध भयो। तपाईँलाई के लाग्छ?
मैले भने नि यति सयौँवटा चाहिँ सहकारीमा चाहिँ पैसा अपचलन भएको छ। मलाई यति चाहिँ थाहा छ कि कुनै न कुनै पार्टीको सङ्गठनमा नबसेर चाहिँ यो हुनै सक्दैन। जति पनि सहकारी चलाउने व्यक्तित्व हुनुहुन्छ उहाँ कुनै न कुनै पार्टीसँग चाहिँ एफिलिएटेड हुनुहुन्छ। त्यसकारण यो जनताको समस्याको विषयतिर होइन कि यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसरी हुन्छ ट्र्याकमा ल्याउन खोजेको हो।
हजुर,
अब त्यो के त्योभन्दा बाहेक मैले अहिले यसो बुझ्दाखेरि जनताको समस्यालाई चाहिँ समाधान खोजेका हुन्, ती आँसु पुस्न खोजेको हो, सरकारले चाहिँ अभिभावकत्व निभाउन खोजेको हो भने त अरू विषय आएकै छैन होइन। नियम कानुन त बराबर लाग्नुपर्ने हो नि त।
होइन। अघि तपाईँले भनिहाल्नुभयो कति कङ्ग्रेस, एमाले, माओवादीकोमा भित्र पनि यस्ता छन् भनेर, उहाँहरू सबैलाई चाहिँ भित्र राखेर चाहिँ छानबिन गर्नुपर्ने हो, अथवा नभए सरकारले पैसा फेरि दिनु पऱ्यो। अथवा अर्को कुरा के छ भने जति पनि सहकारी ठग छन् नि, उहाँहरूसँग सरकारले एकदम कडाका साथ चाहिँ कारवाही गर्ने हो भने पैसा चाहिँ उठ्छ। उहाँहरूले त्यो पैसा काहीँ न काहीँ इन्भेस्ट गरेको हो, जग्गा जमिन कहाँ के कहाँ थुप्रो ठाउँमा उहाँले इन्भेस्ट गर्नुभएको छ।
सहकारी पीडितको मात्रै पैसा होइन, नेताहरूको कालो धन पनि सहकारीमा छ भनेर।
मेन त्यही भएर त सबै लुकाइरहेछ त। त्यो त्यत्रो पैसा खरबौँ रुपियाँ त कहाँबाट सहकारीमा त्यो आम जनताको हुन्छ र? त्यहाँ त एउटा मान्छे त बिचरा 10-20 लाख रुपियाँ चाहिँ आम मान्छेको होला, बाँकी 10-20 करोड त ब्ल्याक मनी।
नेताहरूको कालो धन लुकाउने राख्ने ठाउँ थलो बन्यो सहकारी।
अब ब्याङ्कमा त सोर्स खोज्छ, त्यहाँ जति राख्नु भइगयो होइन, त्यो भएर पनि होला। हेर्नुहोस्, यहाँ धेरै ठुलो कन्सपिरेन्सी छ, ठुलो खेल छ। अब हामी जस्तो साधारण मान्छेले व्याख्या गर्न सक्दैन, हामी बुझ्दैनौँ यो कुरा, धेरै माथि टप लेभलको हो। मैले आफ्नो कलाकारिता आफ्नो जीवनभन्दा बाहिर म त्यति बुझ्दिनँ, तर यसो हेर्दाखेरि बुझ्दाखेरि समाचार सुन्दाखेरि चाहिँ अचम्म लाग्छ किन यसो गरेको। यो जनताहरू रोडमै छन्, सहकारी पीडित रोडमै हुनुहुन्छ। जीबी राई मात्र एउटा चाहिँ सहकारी मात्र अहिले खाइदिए त होइन नि, होइन? जीबी राई मात्रै एउटा सोल्युसन त होइन नि, रवि लामिछाने मात्रै मुख्य चाहिँ टार्गेट बनाउनु पर्ने त कुनै कारण छैन नि। नियम लाग्छ भने त चाहे त्यो जुनसुकै पार्टीका जुनसुकै सशक्त शीर्ष नेता भए पनि सबैले लाग्नुपर्ने हो, होइन?
अब सहकारी प्रकरणको म तपाईँलाई थोरै पछाडि ब्याकतिर लैजान्छु। जब रासोपा सरकारमा थियो, काङ्ग्रेसले सहकारी प्रकरण झिक्यो। काङ्ग्रेसका महामन्त्री गगन थापाले सहकारी प्रकरणमा हामीसँग प्रमाण छ भनेर संसदको रोस्ट्रमबाट उभिएर भन्नुभएको थियो।
हजुर,
त्यसपछि छानबिन समिति बन्यो, प्रतिवेदन आयो, रासोपाको पनि त्यहाँ सांसद हुनुहुन्थ्यो शिशिर खनाल, र छानबिन समितिको प्रतिवेदनबाट रवि लामिछाने सहकारी ठग हो भन्न मिल्दैन भनेर सहकारीको छानबिन समितिका संयोजक सूर्य थापाले एउटा टेलिभिजन अन्तर्वार्तामा भन्नुभएको छ। तर अन्तत उहाँलाई पक्राउ गरियो।
हजुर,
त्यसपछि पक्राउ परेपछि उहाँले यो सरकार मर्यो, हामीले क्रिया बस्यौँ भनेर रासोपा सभापति रवि लामिछानेले भन्नुभयो। र केपी ओलीको सरकार भइन्जेल दुःख पाइरहनुपर्छ पनि उहाँले भन्नुभयो। र नाराबाजी भयो, जुलुस भयो। यहाँसम्म आउँदा अस्ति काठमाडौँ जिल्ला अदालत अगाडि एकजना अधिवक्तालाई आक्रमण भयो।
थाहा पाएँ मैले।
यो त रासोपाले गर्नै नहुने काम गर्यो भन्ने चर्चा छ यहाँ।
हाम्रो के यस्तो हो, यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई ब्लेम गर्न, रवि लामिछाने ब्लेम गर्न मिल्दैन। कहिलेकाहीँ उहाँहरूको फ्यानहरू राष्ट्रिय स्वतन्त्र पार्टीमाथि आस्था राख्ने, भरोसा राख्ने आम नेपालीहरूले चाहिँ आक्रोशमा आएको हुनु पर्दछ। अब
शैली भएन रासोपाको, नाराबाजी गर्ने, न्यायालयमा गएको विषयमा यसरी नाराबाजी गर्ने भन्ने विषय आयो।
अलिकति म त्यहाँ आउँदै थिएँ, म अलिकति होइन, अलिकति शैली भएन, किनभने छानबिनलाई सहयोग गर्नुपर्ने हो होइन, नारा जुलुसको पक्षमा त म पनि छैन। र अब सरकार मऱ्यो भन्नु पनि अब त्यति मजा लाग्ने कुरा पनि होइन। एउटा व्यक्ति उहाँ एउटा
उहाँ केपी शर्मा ओलीको त तपाईँको मुद्रा नै बनाएर हिँडियो चितवनमा।
चाहिँ हजुरबुवा जस्तो चाहिँ एउटा चाहिँ सिनियर सिटिजन प्रधानमन्त्री हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई पुतला बनाएर चल्नु त्यो पनि एउटा अलिकति अराजक भयो। त्यो शैली एउटा अहिलेको नयाँ सपना बोकेर होइन, नयाँ जोस जाँगर लिएर आएका युवाहरूले त्यस्तो खालको त्यो बाटो हिँड्नु मलाई चाहिँ जायज लाग्दैन। त्यो चाहिँ म चाहिँ कसैलाई पनि गाली गर्ने पक्षमा छैन। म चाहिँ कसैलाई रिस गर्ने गाली गर्ने आफ्नो विचारले जित्ने हो है। कोही मान्छे रिसाउँछ भने आफू हाँस्नुपर्छ। हेर्नुहोस्, कसैलाई गाली किन गर्नु, तपाईँ पनि मान्छे म पनि मान्छे होइन।
हजुर हो।
जो रिसाउँछ उसलाई रिसाउनु दिने, उसको अगाडि ऊ रिसाइरहेको छ आफू हाँसिराख्ने। मेरो नेचर त्यस्तो छ। मलाई पनि त्यस्तो भएकोमा म चाहिँ राम्रो गरेँ भन्दिनँ। त्यो कसैलाई गाली गर्ने, अब यो पुतला जलाउने होइन, त्यो के के त्यो राम्रो भएन है।
जहाँ गयो त्यही नाराबाजी भयो, कास्कीमा भयो, चितवनमा त धरपकडै भयो, कार्यकर्ताहरू घाइते भए, प्रहरीहरू घाइते भए।
त्यो चाहिँ सरकारलाई अथवा पुलिसलाई चाहिँ सहयोग गरेर निष्पक्ष छानबिन गरेर, किनभने त्यो त अब केस परिसकेपछि त तपाईँको मुद्दा अदालतमा गइसकेपछि त्यसको पनि त एउटा प्रक्रिया हुन्छ नि त होइन। नाम त मुद्दा, त्यसमा परिसकेको प्रक्रिया हुन्छ, त्यहाँ नगरे भए हुन्थ्यो। तर बाहिर बसेर पनि साइलेन्ट बस्न सकिन्छ नि, ब्ल्याक कार्ड लिएर विदेशतिर पनि हुन्छ। तर अब गाली गर्नुपर्ने, ढुङ्गामुढा गर्नुपर्ने त्यस्तो त्यो अलि अराजक त भयो। तर कहिलेकाहीँ के हुन्छ भनेदेखि अब मान्छे अलि आवेगमा आउँछ नि त, नेपालीहरूको बानी होइन। कहिलेकाहीँ के लाग्छ भने होइन, यो अलि नेपालीहरू तुरुन्तै रियाक्ट गर्ने बानी छ। हेर्नुहोस्, एउटा मान्छेलाई तुरुन्तै भगवान् बनाइन्छ, एउटा मान्छे तुरुन्त राक्षसीकरण पनि गरिदिन्छ।
हजुर।
नेपालीहरूले अलि अध्ययन पनि गर्नुहुन्न उहाँले, अब त्यो ल्याक अफ एजुकेसन जस्तो लाग्छ मलाई। त्यही हो। त त्यो कुरालाई मैले सपोर्ट त गर्दिनँ, तर त्यस्तो गर्नु हुन्थेन, त्यो चाहिँ गलत हो। त्यही हो।
अब उहाँले के भन्नुभयो भने जसरी उहाँलाई अनुसन्धान भइरहेको थियो सहकारी प्रकरणमा रवि लामिछानेले भनेका दुईटा कुरा विवादित छन्। एउटा चाहिँ केपी ओलीको सरकार भइन्जेल दुःख पाइरहनुपर्छ, घर घरबाट प्रतिवाद गर्नुहोस्, एउटा चाहिँ खोरमा थुन्दैमा बाघ स्याल हुँदैन भन्नुभयो।
सुने मैले त्यो उहाँ झापा कहाँ जानुभयो, त्यसलाई त परिपक्व होइन, अब कहिलेकाहीँ हुन्छ नि, मैले भन्छु नि रविजी कहिलेकाहीँ आवेगमा हुनुहुन्छ, मित्र हुनुहुन्छ, तर पनि आवेगमा हुनुहुन्छ।
त्यो राजनीतिक परिपक्वता हो यो?
उहाँ एउटा चाहिँ सम्मानित पदमा बसिसक्नु भएको व्यक्तित्व, एउटा चाहिँ जनताले माया गरेको, विश्वास गरेको पार्टी, नयाँ पार्टी भए पनि अब तुरुन्तै आएर विदिन इयरमा चाहिँ तपाईँको 6 महिनाभित्र 21 सिट ल्याउनु भनेको शान्तिनो होइन। यहाँ वर्षौँ लागेर पनि एउटा एकचोटि सामसाउनु सक्दैन भनेको त्यो भरोसा हो।
हो।
त्यो नो भोट्स पनि आयो, नो not again पनि आयो होइन, यी पार्टी सबै कुरा आयो त्यहाँ। भनेपछि अलिकति मान्छे अचानक मान्छे त्यो त्यस्तो भएपछि अलिकति ओभर एक्साइटमेन्ट, ओभरवेल्मिङ पनि हुन्छ। त्यसलाई अब त्यो घटनाक्रमले मान्छेलाई म्याच्योर्ड बनाउने हो। रविजी मैले भनेँ नि अघि, यस्तै घटनाले रविजी म्याच्योर्ड भएर आउनुहुन्छ र अनि परिपक्व एउटा लिडर, रविजी 100% परिपक्व लिडर बन्नुहुन्छ भन्नेमा मलाई कुनै दुईमत छैन।
हजुर।
तर यो घटनाक्रमले अझै झनै उहाँलाई चाँडै नै अझै
परिपक्व बनाउँदैछ।
परिपक्व र राजनीतिक भने के हो, हुनु पनि नीतिमा सबभन्दा राम्रो राजभाव राजनीति भने हो। तर यहाँ चाहिँ फोहोर नीति छ के, तर यो फोहोर नीतिलाई अलिकति राजनीतितिर डाइभर्ट कसरी गर्ने, के के क्वालिटी हुनुपर्ने छ, के के कुरालाई आफू भएको चाहिँ गलत कुरालाई हटाउनु पर्ने छ भनेर उहाँ एक्लै बसेर अहिले उहाँ उसमा बस्दा, कस्टडीमा बस्दाखेरि उहाँले धेरै मनन पनि गर्नुभयो होला। मलाई लाग्छ अबको रवि लामिछाने धेरै परिवर्तन भएर आउनुहुन्छ, धेरै धेरै परिवर्तन।
हजुर।
र उहाँले चाहिँ अब यी सबै विपक्षी पार्टीलाई यसो हेर्नुहुन्छ, अब्जर्भ गर्नुहुन्छ, उहाँले कति साँप साँप पनि देख्नुहुन्छ होला होइन, हाँसे पनि यो कृत्रिम हाँसो, यसले मलाई यति टर्चर दिएको छ भन्ने कुरा उहाँले चाहिँ भुल्नुहुन्न। किनभने विगतमा उहाँहरूले उहीँसँग हातेमाले गरेर सरकारमा जानुभयो, कहिले केपी शर्मा ओलीजीसँग सरकार जानुभयो, कहिले प्रचण्डज्यूसँग मिलेर सरकारमा जानुभयो। अब त अब उहाँले यसो हेऱ्यो, अब यो सबै मिलेर मलाई यो जाडो महिनामा होइन थुनाए, 84 दिन थुनाए होइन, अहिले घुमाएका घुमाइ छन् भनेपछि
हो, 84 दिन थुनामा रहनुभयो। कास्कीले उहाँलाई 65 लाख धरौटी, काठमाडौँ जिल्ला अदालतले 60 लाख धरौटीमा रिहा गर्न आदेश दिएर उहाँले रूपन्देहीमा हुनुहुन्छ, बयान दिँदै, हामी यो बहस गर्दा उहाँ बयान गर्दै हुनुहुन्छ सम्भवतः।
है प्रे गरौँ उहाँको राम्रो होस्। उहाँको अलिकति उहाँले अब राजनीतिमा जानु भनेको त नेपालको यस्तो खेलमा जानु भनेको ठुलो चुनौती लिएर गएको हो।
हजुर।
मैले त नजानुहोस् त भने हो नि सर, तपाईँ राजनीति नगर्नुहोस् भन्दा एकचोटि उहाँले म मेयर चाहिँ हुँ कि क्या हो चाहिँ भन्नुहुन्थ्यो। अचानक उहाँले चाहिँ कहाँबाट यो कसले उक्साएर उहाँले चाहिँ पार्टी नै खडा गरेर चाहिँ जानुभयो, 21 सिटमा ल्याउनु भयो, नसोचेको कुरा आयो परिणाम।
हजुर।
जसले गर्दाखेरि कहिलेकाहीँ मान्छेलाई चाहिँ जस्तो मलाई चाहिँ चिट्टा पऱ्यो भने, मलाई मेगा मिलियन पऱ्यो भने म या त मलाई चाहिँ हार्ट एट्याक होला अथवा म बोलाउँछु होइन, कहिलेकाहीँ त्यस्तो हुन्छ नि। मैले पाँच सात म राजनीतिमा गर्दा अकस्मात मैले राजनीति गर्दै गएँ, पार्टी चाहिँ ऊ विस्तार गरेर मैले सङ्गठन निर्माण गरेर म राजनीतिमा गएँ भने मेरो पपुल्यारिटी, मेरो विचार अनि मसँग रहेका केही व्यक्तिहरू भने 4-5 सिट त आउला होइन भनेपछि 12-14 लाख मान्छेले विश्वास गरे, समानुपातिकमा त्यति आयो, प्रत्यक्षमा पनि आयो भनेपछि यो कुरालाई चाहिँ झन् ठहराउ रोकिने पनि उहाँ अझ लामो सास फेर्ने, अब मैले सम्हालिनुपर्छ है, जनताको भरोसा म माथि धेरै भयो, मैले यो त सोचेको थिइनँ होइन, यो त मैले सुरुवात मात्रै थियो, सुरुवातमै उहाँहरूले मलाई यति भरोसा गर्नुभयो, अब मैले हर कदम सम्हालिएर चाहिँ अगाडि बढ्नुपर्छ।
हो, अकस्मात।
मलाई कतिखेर पनि यी पुराना खेलाडीले मिलेर मलाई टाट पल्टाउन सक्छन्। तपाईँ कस्तो हुन्छ नि, कहिलेकाहीँ तास खेल्नु पनि जानुहोस्, खेलाडीको बिचमा गएपछि चारजना तिनजना अलरेडी खेलाडी छन्, एउटा नयाँ खेलाडी पैसावाला खेलाडी झ्याक्का छिर्यो भने त्यो तिनजना पहिले उनीहरूको त्यो स्ट्राटेजी अलरेडी हुन्छ, तिनजनै मिलेर एकदम दुश्मन गरे जस्तो गरेर होइन, तिनजना भयङ्कर दुश्मन पेलम पेले गरे जस्तो गरेर त्यो एउटा पैसा सबै खाएर लास्टमा तिनजना बाँडेर फेरि बेलुका चाहिँ सँगै बसेर टमाटर खान्छन्।
हजुर।
हेर्नुहोस् है, यो गेम पनि यस्तै यस्तै लाग्छ मलाई। यसो मैले बाहिर बाहिर अब्जर्भ गर्दाखेरि रविजी अचानक आइसकेपछि त अब यति पुरानो माधव नेपालको त्यस्तो जमानै जस्तो हुन्छ होइन, त्यो थ्रेसहोल्ड पनि क्रस भएन नि त होइन। भनेपछि उहाँ त राष्ट्रिय पार्टी नै नभएको अहिले मैले बुझ्छु। भनेपछि उहाँ अचानक चौथो भनेर आउँदा त यति पुरानो राप्रपा पाँचौँमा छ भनेपछि अब सारा मान्छे झसङ्ग भयो नि। यही तालमा यही रफ्तारमा रविजीलाई चाहिँ कतै नरोक्ने हो भने त होइन, रविजी त 84मा त भोलि नम्बर 1 पार्टी बन्ने भने त अब थाहा छैन, तर सबैजना झसङ्ग भए। हामीले गरेका हिजोको दिनमा मिस्टेकहरू अथवा गलत कामहरू सबै मान्छे एक हुनैपर्छ नि। आखिर सबैजना दुल्ते नुहार नभएपछि त सबै बस्नु र आफ्नो परिवार र बिचौलिए र आफ्नो आसेपासेलाई सबैलाई बचाउन पनि त त्यो नयाँ आउने पावरलाई त रोक्नु परेन।
हजुर।
सायद यही भएको हो कि भन्ने मलाई चाहिँ लाग्छ है। तर हालाकि म कुनै पोलिटिक्समा छँदा पनि छैन, म राजनीतिको म वास्तवमा भन्ने म टेलिभिजन पनि हेर्दिनँ, किनभने मलाई त्यसले एकदमै मलाई त्यो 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 विचारले मलाई एकदम डिस्टर्ब गर्छ।
हजुर।
हेर्नुहोस्, म कुनै न्युज पनि हेर्दिनँ, म कुनै कुनै मान्छेको भाषण पनि सुन्दिनँ, किनभने त्यो भाषण पहिले पहिला सुन्थेँ। अब यो देशमा भाषण मात्रै हुँदो रहेछ होइन। होइन, म टिनेजरभन्दा पहिले देश टिनेजर हुँदा भाषण सुन्न थालेको, म मेच्योर भइसकेँ भनेपछि यहाँ अहिले के परिवर्तन भएन भनेपछि यो सुन्नु हुँदैन, यसले डिस्टर्ब गर्दछ।
हजुर।
बरु त्यो ध्यान गर्ने, योग गर्ने होइन, एक्सर्साइज गर्ने होइन, आफूसँग भएको वरिपरि मान्छेलाई सकेसम्म चाहिँ हाँस है, हाँस्न पैसा लाग्दैन, खुसी भएर बाँच।
हजुर।
Life is one time offer हो, फेरि मान्छे भइँदैन है। ढिलो होस् चाँडो होस्, तपाईँ हामी मर्छौँ मर्छौँ, सत्य एउटा मात्रै कुरा हो।
हो।
यो धन सम्पत्ति माया प्रेम यो तपाईँको पावर यो के पनि होइन, पद पावर धन सम्पत्ति नम्बर यो कहीँ केही केही पनि होइन।
हो।
तपाईँ बल्ल बल्ल मनुष्य हुनुभएको छ, योभन्दा पहिले किरा फटरा भ्याकुदा जनावर के के हुनुभएको छ, त्यो जुनीपछि आएर यो भएको हो। यसलाई तपाईँलाई यति धेरै मान्छेलाई सताउन, दुःख दिन अथवा तपाईँको पैसा कमाउन, लुट्न त यो यस्तो गरेर जन्मिनु भएन। मरेपछिको यो आयु त हाम्रो छोटो छ, हेर्नुहोस्, मरेपछिको आयु लामो हुन्छ।
हजुर हो।
त्यसकारण सत्कर्म गर्नुहोस्, सद्विचार चाहिँ गर्नुहोस्, सत्कर्म गर्नुहोस्, सक्नुहुन्छ सबैलाई माया गर्नुहोस्, सक्नुहुन्न कसैलाई घृणा पनि नगर्नुहोस्, सक्नुहुन्छ कसैलाई बचाउनुहोस्, कसैलाई नमार्नुहोस्। अब मेरो त यस्तो किसिमको चाहिँ फिलोसफी छ लाइफको है। मलाई थाहा छ सबै कुरा फेक हो, सबै कुरा नाटक हो, मृत्यु मात्र सत्य हो। आज एउटा मऱ्यो भने हामी चाहिँ रिप लेख्न हतार हुन्छ, त्यसलाई थाहा छैन कि केही वर्षपछि म पनि मर्छु भनेर।
हजुर। हो हो।
त्यसकारण 10 वर्ष अगाडि 10 वर्ष पछाडि हो। जब मृत्यु निश्चित छ भनेपछि के को लागि नराम्रो, किन अर्कामाथि रिस दोहोऱ्यायो, किन चाहिँ त्यो पैसा किन चाहियो, धेरै पैसा चाहिन्छ, यति धेरै पैसा चाहिन्छ, चाहिँदैन नि। जसरी चाहिँ मऱ्यो भने मऱ्यो, यो मऱ्यो आनन्द भयो, यो लुटेरा, यो चाहिँ यो भ्रष्टाचारी भन्नुभन्दा बिचरा राम्रो मान्छे मऱ्यो, एउटा उद्यमी मऱ्यो, एउटा समाजसेवी मऱ्यो, एउटा राम्रो एउटा स्वाभिमान बोकेर हिँड्ने एउटा लिडर मऱ्यो होइन। एकजना कङ्ग्रेसका एउटा नेता हुनुहुन्थ्यो, मैले नाम विराटनगरतिर हुनुहुन्थ्यो, उहाँ चाहिँ बडा राम्रो लाग्थ्यो मलाई।
हजुर।
मैले ठ्याक्क अहिले नाम बिर्सेँ, उहाँको भनाइहरू म खुब सुन्थेँ। उहाँ कहिले पनि पदमा चाहिँ लिप्त हुनु भएन, पदमा सायद मन्त्री पनि हुनु भएन होला, के गिरी भन्ने हुनुहुन्थ्यो।
ए प्रदीप गिरी।
अनि प्रदीप, यस्ता धेरै मान्छे जस्तो राजनीतिमा पनि सम्झन लागेका धेरै हुनुहुन्छ नि होइन, धेरै धेरै हुनुहुन्छ नि।
हो हो। कृष्णप्रसाद भट्टराई, गणेशमान,
कङ्ग्रेसमा हुनुहुन्छ, गणेशमान हुनुहुन्छ, कृष्णप्रसाद भट्टराई हुनुहुन्छ, बिबी हुनुहुन्थ्यो होइन।
विश्वेश्वर कोइराला।
त्यसपछि लाएर अब एमालेमा चाहिँ मनमोहन अधिकारीज्यू होइन, त्यसपछि हाम्रो मदन भण्डारीज्यू होइन, यस्ता धेरै मान्छेहरू जसले समाजमा दिए मात्र, केही पनि लिएनन्।
हो।
हेर्नुहोस्, दिए मात्र, न पद लिए। अब मनमोहन अधिकारीज्यू त कति पछि म प्रधानमन्त्री हुनुभएको हेर्नुहोस्। त्यहाँदेखि अहिले त यहाँ हर मान्छेलाई कुर्सी चाहिएको छ, किन चाहियो हो? त्यो कुर्सीमा गएर के गर्नु? कुत्तेलाई जस्तो गाली गर्छन् अहिले मन्त्रीलाई, जहाँ भेटे त्यहीँ कुट्छन्। अस्ति मैले कहाँ सुनिरहेको थिएँ, कहाँ कुट्यो भनेर।
हो।
भनेपछि त्यस्तो तपाईँ त्यहाँ कस किन चाहियो त्यो मन्त्री? अहिले कुनै पनि मान्छे, कुनै पनि होइन, कुनै पनि प्रधानमन्त्री, कुनै पनि मन्त्रीहरू अहिले बाटोमा हिँड्न सक्दैन हेर्नुहोस् त।
कुनै मन्त्री स्वतन्त्र भएर हिँड्न सक्दैनन्। हो, बिना सुरक्षा हिँड्न सक्दैन।
अनि हेर्नुहोस् त, आकाश पनि खुल्ला बसेर लामो सास पारेर यो गर्न सक्नुहुन्छ? तपाईँ किन चाहियो यार त्यो गाडी वरिपरि सेक्युरिटी लिएर किन हिँड्नुहुन्छ? किन चाहियो त्यो सेक्युरिटी? राम्रो काम गर्नुहोस् न, तपाईँलाई त जनताले काँधमा बोकिहाल्छन् नि, माया गर्छन्, फुल दिन्छन्, मान्छेको हरेकमा भेटेर मुस्कान दिनुहोस् न यार, आँसु नदिनुहोस् है कसैलाई, मुस्कान दिनुहोस्, अनि मात्र तपाईँ सफल नेता बन्नुभयो।
हजुर।
सबैको ओठमा मुस्कान दिनुहोस्, आँखामा आँसु होइन। अनि हेर्नुहोस् तपाईँलाई चाहिँ तपाईँ जन्मेकोमा तपाईँलाई कति गर्व महसुस हुन्छ। अहिले जुन तपाईँहरू चाहिँ पावरको गर्नुभएको छ, म पावरफुल, को पावरफुल? तपाईँ आसेपासे चारजना भए कसरी टेर्दैन तपाईँले? सेक्युरिटी हटाइदिनुहोस्, आउनु हिँड्नुहोस् न तपाईँ, म धनी, पैसा हटाइदिनुहोस् न उहाँबाट, म मन्त्री प्रधानमन्त्री सेक्युरिटी हटाइदिनु न, केही पनि होइन नि। तर जब तपाईँ विचार राम्रो हुन्छ, कार्यशैली राम्रो हुन्छ होइन, उद्देश्य राम्रो हुन्छ, लक्ष्य राम्रो हुन्छ, त्यसपछि जनताले तपाईँलाई माया मात्रै सिवाय माया बाहेक केही गर्दैनन्।
हजुर। उप्रेतीज्यू, तपाईँले यो भन्दाखेरिमा हामीलाई सोच्न बाध्य बनाउनु भयो। देशमा यति धेरै व्यवस्थाहरू परिवर्तन भए, राणा शासन जहानिया राणा शासन भनेर फालियो, त्यसपछि प्रजातन्त्र आयो, प्रजातन्त्रसँगै पञ्चायती व्यवस्था आयो, सबै गलत भनियो, राज संस्था चाहिँ निरङ्कुश राज संस्था भनियो, राजतन्त्र भन्यो, त्यो पनि फालियो। आज हामी लोकतन्त्र गणतन्त्रसम्म आइपुगेका छौँ। यहाँसम्म आइपुग्दाखेरिमा पनि चप्पल लगाएर आएका नेताहरूको जीवन अवस्था आज आलिसान बनेको छ, तर जनताको अवस्था भने उस्तै छ, चप्पल पनि थिएन।
कति खुट्टामा त चप्पलै थिएन, आज पनि त्यो फोटो कहीँ देख्न पाइन्छ।
यो के कारणले भयो?
भ्रष्टाचार, तानाशाही प्रवृत्ति अनि भ्रष्टाचार, त्यति हो। अरू लामो कुरा एक शब्दमा भ्रष्टाचार।
व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन।
रहेको व्यवस्था होइन। हेर्नुहोस्, अहिले संविधान बनेर दसौँ 8-10 वर्ष लगाएर खर्बौँ रुपियाँ सिद्धाएर बनाए होइन, कानुन छ नि, कसले पालन गर्ने? आफू पावर हुने मान्छेलाई कानुन लाग्दैन। कानुन लाग्ने ती गरिब दुखीहरूलाई मात्रै हो, सोझा साझा गरिब दुखीलाई मात्रै हो कानुन लाग्ने। समात्ने, पुलिसले भित्र थुन्ने पनि त्यस्तै मान्छेलाई हो। एउटा फोन आउनु बित्तिकै छोडिदिइहाल्छ। व्यवस्थाको कुरा गर्नुहुन्छ, राणा शासनमा त्यो समय त्यस्तै थियो, त्यहाँ शिक्षा थिएन, रोजगारी थिएन, अभाव थियो, त्यहाँ त्यस्तै शासन चाहिएको थियो। राजतन्त्र त अब बेस्ट थियो नेपालमा, बेस्ट थियो, अहिले पनि म भन्छु बेस्ट थियो। यी सबै तन्त्रभन्दा राम्रो राजतन्त्र थियो। राजा महेन्द्रले त्यो नगरे भए, खाका नकोरे भए, हालाकि राजा महेन्द्र अलि चाँडो स्वर्गीय हुनुभयो, उहाँ 10 वर्षहरू बाँच्दै भए यो देशलाई नमुना बनाउनुहुन्थ्यो।
हो,
यो देशलाई सिङ्गापुर, यो देशलाई म चाहिँ स्विजरल्यान्ड बनाउनु पर्दैन, नेपाललाई नेपालै बनाउने हो। अनि हामीले 10 वर्षपछि सिङ्गापुर बनाउँछौँ भन्दा भ्याटाटाटाटाटा ताली बजाउँछ। मलाई तिनीहरूको अनुहार पनि देखाएको हुन्थ्यो ताली बजाउँदा, खालि साउन्ड मात्रै सुन्छु कि म। मैले कस्तो नेपालमा जनता रहेछ हेर्न मन छ कि मलाई त्यो भ्याटाटाटाटा ताली बजाएर देख्छु। स्विजरल्यान्ड बनाउँछु भ्याटाटाटा ताली बजाउँछु। के भाइ तिमीहरूले गर्दा हो, म नेतालाई दोष दिन्न, कर्मचारीलाई दोष दिन्न, सबभन्दा दोषको भने हामी नै हो, जनतै हो।
जनतामै छ
हामी घुस दिने पनि हामी हो, यिनीहरूलाई नेता मान्ने पनि हामी हो, यिनीहरूलाई फुलमालाले बाटो उभिएर स्वागत गर्ने पनि यिनीहरू हामी नै हो। त्यसले गर्दाखेरि हामी यो देशमा यो भ्रष्टाचारको यो दलदल हुनु पनि हाम्रै हात छ।
हजुर।
हेर्नुहोस्, व्यवस्था भनेको कुनै पनि व्यवस्था समयको माग हो। हेर्नुहोस्, अहिलेको यो मोबाइल भनेको यो कुनै सरकारले ल्याएन, समयले ल्यायो कुरो बुझ्नुभयो।
हो
हामी टिनेजमा मोबाइल थियो थिएन नि, त्योभन्दा पहिले पेजर आएको थियो है, अनि त्यसपछि बल्ल एउटा टुकटुकी मोबाइल आयो।
हो, थिएन। हो।
भन्नु खोजेको के भने यो समय ल्याएको यिनीहरूले ल्याएको होइन। अहिले पनि आइटीमा नेपाल त्यति अगाडि पनि केही पनि छैन। भन्नु खोजेको के भने यिनीहरूले के गरेको छैन, यिनीहरूले खालि के भने यो गणतन्त्र र चाहिँ लोकतन्त्र गणतन्त्र के भने केही कुरामा डिजर्भ नगर्ने मान्छेले अत्याधिक सम्पत्ति कमाएर चिल्लो गाडी, महँगो महँगो गाडी, 4 करोड 5 करोड पर्ने गाडी अनि मान्छेमा बस्ने भयो। जुन मान्छे झुपडीमा लागेको थियो, डिजर्भ गर्दैन, उहाँको लगानी केही पनि छैन, उहाँले पौरो केही गरेको छैन, उहाँसँग नलेज पनि केही भएर पौरो गरेर उद्योग धन्दा कल कारखाना खोलेर कुनै सृजनशील काम गरेर पनि होइन। अनि व्यवस्थालाई गाली गर्ने, राजा त जन्मिँदै राजा भएको, राजा महेन्द्रले के, मैले पनि त्यो सौभाग्य पाएँ दरबारमा छिर्ने पहिला, त्यहाँ राजा वीरेन्द्र सरकार बस्ने केही पनि एउटा केही पनि त्यस्तो राम्रो केही पनि थिएन।
हजुर।
उहाँले लाउने लुगा पनि एकदम हुन्थ्यो नि, एकदम अहिलेको मान्छेको कस्तो कस्तो घडी कस्तो लुगा, किन मैले भन्नु सबैलाई थाहा छ, जगजाहेर छ। तर वीरेन्द्र सरकारसँग केही पनि थिएन त्यस्तो। निराजन सरकारसँग एउटा ज्याकेट चाहिँ बल्ल बल्ल चाहिँ एउटा ज्याकेट, एउटा लेदर ज्याकेट थियो, एउटा ब्राउन कलरको होइन, त्यो ज्याकेट बाहिरबाट ल्याउँदै रात निराजन सरकार हेर त मेरो ज्याकेट कस्तो सरकार भन्दा अलि लाज मान्नुहुन्थ्यो। दिपेन्द्र सरकारसँग चाहिँ त्यो चुरोट खाने पैसा हुन्थेन, रक्सी खाने पैसा हुन्थेन, अरूले खुवाउँथ्यो। भनेपछि राजासँग पैसै हुन्थेन, राजकुमारसँग। भन्नु खोजे बाहिर बसेर यहाँ भयङ्कर गर्यो, यो गर्यो, राजालाई केही गलत।
तर राजाहरूको अथाह पैसा राखे।
राजा भनेको सबभन्दा सिधा मान्छे हो। हेर्नुहोस्, त्यो मैले त भनौँ न, अब ज्ञानेन्द्र सरकारले पनि त यहाँ यिनीहरूले कुर्सी छोड्दैन, उहाँले त इतिहासै छोडिदिनु भयो। चुप्पो लाएर एकजना मान्छेलाई पनि हानि नोक्सानी नपुर्याएर छोड्नु भएन र जनताको नासो जनतालाई सुम्पेर हिँड्नु भएको छ, उहाँलाई किन नराम्रो भनेको, राजालाई किन नराम्रो भनेको?
जनताको नासो जनतालाई सुन्नुपर्छ।
पृथ्वीनारायण शाहले देशलाई गरेर उहाँलाई गाली गरेछ होइन, उहाँ गाली नै गरेर चाहिँ तपाईँहरू चाहिँ राम्रो हुन्छ भने त हामी कुन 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 राजनीतिक कुन संस्कारको अभ्यास गरिरहेछौँ? किन गाली गरेको एउटा मान्छेले एउटा मान्छेलाई? म त कसैलाई गाली गर्दिनँ। राम्रो तरिकाले तपाईँले हजुर
राजसंस्था चाहिएको हो त उप्रेतीज्यू, अब राजसंस्था चाहिएको हो त, व्यवस्थाबाट काम लाग्दैन।
होइन, त्यो के चाहिएको त्यो म भन्न चाहँ होइन, त्यो जनताको कुरा हो। अब यो देशमा यसले चाहेर यो हुन्छ भन्ने पनि छैन है, यो सबै कुराहरू जगजाहेरै छ। तर यो भवसागर नेपाललाई चाहिएको छैन, यो सङ्घीयता चाहिएको छैन नेपाललाई, यो कार्यकर्ता पालन पोषण गर्ने सङ्घीयता चाहिएको छैन है।
हजुर। होइन, यो संहिताको कुरा गर्दा हिजो मात्रै धरान उपमेयर, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ रित्तो गाग्री बोकेर काठमाडौँ आउनुभयो।
भनेको पानीको इस्यु छ त्यहाँ।
हो, धरानमा पानीको चाहिँ समस्या भयो, केन्द्र सरकारले हेरेन, उहाँले साङ्केतिक विरोध स्वरूप हिजो रित्तो गाग्री बोकेर आउनुभयो, अस्ति आउनुभयो र हिजो उहाँ सिंहदरबार छिर्न जानुभयो रित्तो गाग्री बोकेर, प्रहरीले गाग्री खोसे र उहाँले खानेपानी मन्त्रीलाई बल्ल बल्ल भेट्नुभयो, प्रधानमन्त्रीज्यूले भेट दिनु भएन, आश्वासन दिएर उहाँ आज फेरि धरान लिएर धरान फर्कनु भएको छ।
अनि
यस्तो अवस्था छ नि सङ्घीयताको। बालेन शाहले सबै कुरा चाहिँ केन्द्र सरकारमै धाउनु पर्यो भने पर्ने हो भने प्रदेश संरचना किन चाहियो भन्ने प्रश्न गर्नुभएको छ।
त्यही त मैले पनि त्यही सुनेर अहिले बोलेँ, किनभने म त यो म न के मेयर हो न कुनै के हो के पनि होइन भनिहालेँ नि, म त एउटा आम मान्छे हो। त्यस कारणले गर्दाखेरि एउटा चाहिँ स्थानीय सरकार प्रमुखले आफ्नो समस्या लिएर केन्द्रमा आउनुपर्छ भने प्रदेश सरकारको के काम?
हजुर।
त्यहाँका मुख्यमन्त्री, त्यहाँका मन्त्री, त्यहाँका गभर्नर, त्यहाँको कामै छैन त। किन पालेको राज्यमा? अब पैसा पानी धरानको चाहिँ नगरपालिकामा पैसा पानी खुवाउनलाई पैसा बजेट छैन भन्छ केन्द्र सरकारले। अन्त प्रदेश सरकारले चाहिँ करोडौँ रुपियाँ अरबौँ रुपियाँमा खर्च गरेर किन पालेको? त्यसलाई रिजर्भ गरेको हुन्थेन र? साँच्चै नै यो देश बनाउने हो भने त तपाईँको उद्देश्य पो राम्रो हुनु पऱ्यो त। पद जस्तो मलाई कहिलेकाहीँ श्रमदान गर भन्यो भने मलाई कति पैसा दिन्छस् भन्दैन नि म। ओहो, मैले पनि श्रमदान गर्न पाइने भए, मैले माटोको सेवा गर्न पाइने भए म भन्छु सर कति दिन गरौँ, एक महिना तपाईँले आएर रमेश उप्रेती तपाईँ भारी बोक्नुहोस्, म दिनभरि काम गर्छु। एक महिना म रमेश उप्रेती बनेर काम गर्छु के भनेको म यो देश बनेको हेर्न चाहने हो। मलाई केही चाहिएको छैन, मलाई स्वार्थ केही पनि छैन। मैले स्वार्थले भए भए त मैले अनेक कुरा गर्थेँ होला नि। म कुनै पद लोभ पनि होइन, स्वार्थ पनि छैन। मलाई म जिउँदै हुँदा यो देश बनेको हेर्न चाहन्छु, विदेशीहरू यहाँ घुम्न आएको हेर्न चाहन्छु, नेपालमा पढ्न आएको हेर्न चाहन्छु, नेपालमा जब खोज्न यति धेरै सम्भावना भएको देश हो नि त यो।
हजुर।
अनि हरेक नेपालीले ल केही पनि श्रमदान गरौँ न, कोरियाले पनि पहिला श्रमदान गरेर देश बनेको, बाटो बनाउँ, यो बनाउँ, काम गरौँ, तर उद्देश्य चाहिँ विकास, सबैजना एउटै उद्देश्य हुनु पऱ्यो है। यहाँ त कस्तो हुन्छ भने एउटा विदेशी तपाईँको आउँछ होइन, दाती राष्ट्र आउँछ, म तपाईँलाई यो बाटोदेखि यहाँ बनाइदिन्छु भन्छ, अनि यहाँका टोपीहरू टाउकेहरूले के भन्छ भने मलाई कति पैसा, मैले कति पैसा पाउँछु भन्छ। डोनरले डोनेसन दिने मान त्यहाँ बार्गेनिङ, यस्तो देश बन्छ। अनि अझै तपाईँहरू हामी चाहिँ यो देश बन्छ भनिरहेको छौँ, त्यो सपना खातो कुरा हो
अब त्यो गणतन्त्रमा फुलेका फुलहरू भनेर माओवादी अध्यक्ष प्रचण्डले भन्नुभएको थियो। काठमाडौँ मेयर बालेन शाह, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ, गोपी हमालहरू, यिनीहरूलाई कसरी चिन्नुहुन्छ यहाँले?
होइन। यस्तो हो, उहाँहरू त स्थानीय सरकार प्रमुख भन्नुभयो नि त होइन, राष्ट्रिय राजनीतिमा उहाँको अहिले पहिचान बनिसकेको छैन।
तर बालेन शाह त अब राजनीतिमा आउने, प्रधानमन्त्री बन्ने चर्चा गरिन्छ यहाँ।
अब ठिक छ, यहाँ त भगवान् बनाइन्छ, प्रधानमन्त्री बनाइन्छ नि, त्यसको लागि त अभ्यासमा आउनु पऱ्यो, पार्टी मैदानमा आउनु पऱ्यो होइन। यो अहिले भन्न मिल्दैन हेर्नुहोस् है।
बालेन शाहलाई चाहिँ कसरी काम, उहाँको कामलाई उहाँ जसरी स्वतन्त्र उम्मेदवार बनेर काठमाडौँको मेयर बन्नु भएको छ, कतिले भन्छन् बालेन शाहको जित हेरेर रवि लामिछानेले पार्टी खोलेको भन्नेहरू पनि यहाँ छन्, कसरी हेर्नु?
है त्यो चाहिँ त्यसमा सत्यता छ। बालेनले हारे भएदेखि राष्ट्रिय स्वतन्त्र
तपाईँले अगाडि भन्नुभयो नि त मेयरमा उठ्नुपर्छ क्या भनेर रवि लामिछानेले भन्नुभएको थियो।
पार्टीको परिकल्पनामा गाह्रै हुन्थ्यो, बालेन शाह हारे भए, यसमा चाहिँ सत्यता छ। तर बालेन शाह भनेको, हर्क साम्पाङ भनेको, गोपी हमाल भनेको एउटा स्थानीय सरकार प्रमुख हो। राष्ट्रिय राजनीतिमा आउनको लागि धेरै ठुलो खेलाडी बन्नुपर्छ।
हजुर।
उहाँ हालाकि उहाँ अभ्यास गर्दै हुनुहुन्छ होला। एउटा व्यापारी डोनाल्ड ट्रम्प चाहिँ युनाइटेड स्टेट्स अफ अमेरिकाको प्रेसिडेन्ट बन्छ भने हाम्रो बालेन शाहज्यू नबन्ने भन्ने कुरा छैन होइन। मैले पनि सुरुमा उहाँलाई सपोर्ट गरेकै हो है। जितिसक्यो जित्नुभन्दा उहाँले उम्मेदवारी दर्ता गराउँछु भन्दै गर्दा पनि तपाईँ नेपालमा अहिले भर्खर परिवर्तन चाहनुहुन्छ भने यहाँबाट सुरु गर्नुहोस्, हामीबाट हाम्रो घरबाट सुरु गर्नु, यहाँबाट सुरु गर्नुहोस्। यसपालि मेयरमा चाहिँ बालेन शाहलाई भोट हाल्नुहोस्, मैले पनि भने हो। किनभने परिवर्तन त सुरुवात गर्नु पऱ्यो नि। खालि तपाईँ भोट हाल्ने बेलामा चाहिँ त्यही तिनवटा पार्टी चारवटा पार्टी हाल्ने, अस्ति पनि स्थानीय सरकार देखिहाल्यो नि उपनिर्वाचनमा भोट चाहिँ त्यही हाल्ने।
हजुर। हो, उपनिर्वाचनमा
तपाईँले चाहिँ त्यो सूर्य रुख र त्यो हँसिया हथौडा केही देख्नुहुन्न। अनि त्यो उहाँले जितिसकेपछि भ्रष्टाचार भयो, अनियमितता भयो, यो काम भएन, अनि उहाँलाई गाली गर्ने। ए बाबा, तपाईँसँग छ त अधिकार, आफ्नो अधिकार विवेक प्रयोग गरेर प्रयोग गर्नुहोस् न। तपाईँलाई दिएछ त, तपाईँलाई कसले आएर हात समातेर यहाँ हाल भन्ने भनेको छ र? तपाईँ सानो सानो कुरामा आफ्नो स्वाभिमान बेच्ने, अनि भोट चाहिँ त्यही देख्ने। त्यो अरू आँखामा खोइ के चस्मा हो कि आँखामा के लेन्स हालिदिएको छ, त्यो तिनवटा म बाहेक होइन, त्यो लेन्सै के हो त्यो त्यत्रो एउटा त्यहाँ चिन्ह हुन्छ नि त एउटा चाहिँ उसमा चाहिँ मतदान उसमा यति धेरै चिन्हहरू हुन्छ, उहाँले तिनवटा मात्रै त्यो देख्नुहुँदैछ।
हात अन्त गएन।
त्यो लेन्स खोइ के हो है, त्यो आँखाले त्यो तिनवटाभन्दा बढी नदेख्ने। अनि बाहिर निक्लेपछि अनि त्यहाँबाट चाहिँ भयो भएन, विकास भएन, यो भएन, भ्रष्टाचार भयो, पैसा खाइदियो, यो भयो, धर्ममा यो भयो, जातमा जातीय द्वन्द्व भयो, धर्मको नाममा द्वन्द्व। के धर्म भाइ? सबभन्दा ठुलो मानवीय धर्म हो। के जातको कुरा? हामी सबै मान्छे हो नि, दुईवटा मात्रै हुन्छ। यो त डोनाल्ड ट्रम्पले भन्नुभएको छ नि, female and male, that's it, अरू केही पनि छैन।
हो हो।
तपाईँ पनि मान्छे, म पनि मान्छे। तपाईँ सोचले तपाईँ नराम्रो हुने हो, मेरो सोचले म राम्रो हुने हो। सोच राम्रो बनाउनुहोस् न। के धर्म?
तपाईँ मान्छे नै बन्नु भएको छैन के? तपाईँ मन्दिर गएर घन्टी बजाउँदैमा, त्यो चर्चमा गएर चाहिँ उ गर्दैमा अथवा मस्जिदमा गएर चाहिँ नमाज पढ्दैमा तपाईँ राम्रो मान्छे हुनुहुन्छ? हुँदैन नि। तपाईँ भित्र छ त हरि पनि, भगवान् सबै यहाँ आफ्नो छातीमा छ त। बिहानदेखि बेलुकासम्म म आज दिनभरि म कसैलाई पनि नराम्रो गर्दिनँ, कसैको पनि चित्त दुखाउँदिनँ भन्नुहोस् न, भइगयो त। आफूले आफूलाई कमिटमेन्ट गर्नुहोस् न, म गलत तरिकाले पैसा कमाउँदिनँ, कसैलाई म झुटो आश्वासन देखाउँदिनँ, म कसैको आँसु चाहिँ कसैको हाँसो मेटाउँदिनँ, कसैको आँखामा आँसु झार्न दिन्न, कसैलाई चित्त दुखाउँदिनँ। बिहानदेखि आफैभित्र कमिटमेन्ट गर्नुहोस् न, बास भइ त गयो नि, किन जानुपर्छ मन्दिर? त्यसकारण यहाँ राजनीति गर्नेहरूले के सोच्यो भने यहाँ सोझा सादा चाहिँ अशिक्षित वर्ग धेरै छन्, यहाँ जातको कुरा गऱ्यो भने बवाल हुन्छ, धर्मको कुरा गऱ्यो भने बवाल हुन्छ। अब यो त अहिलेदेखि उहिलेदेखि भने हो नि त। त्यसकारण म त भन्छु जसले यो जात र धर्मको कुरा छ त्यसलाई टोलबाट निकाल्नुहोस्, लखेट्नुहोस् त्यो नेतालाई। जहिले वर्ग चाहिँ र जात र धर्मको कुराले चाहिँ त जनतामा चाहिँ हामी सबै मिलेर एउटा छहारी पनि बसेको नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जुन विभाजन गर्ने उहाँहरूको चाहिँ जमर्को गर्नुहुन्छ, उहाँलाई लखेट्नुहोस्।
हजुर।
सक्नुहुन्छ भने, सक्नुहुन्न भने चुलायो भन्नुहोस्, कम्प्लेन नगर्नुहोस् भन्छु कि। तपाईँले भोट हाले त हो नि, किन भोट हाल्ने अनि फेरि किन गुनासो होइन र?
अब कुलमान घिसिङलाई यो सरकार नयाँ समीकरण जुन बन्यो काङ्ग्रेस र एमालेको, त्यसपछि कुलमान घिसिङलाई लखेट्ने काम भयो, अहिलेसम्म आएर पनि लखेटिराखिएको छ। उहाँमाथिको लखेटाइ खास के हो तपाईँले बुझेको चाहिँ?
उहाँले धेरै पर्सेन्ट इमान्दारपूर्वक काम गरिदिनु भयो, त्यति हो। उहाँले 100% चाहिँ इमान्दारपूर्वक काम गरे होइन, तर धेरै पर्सेन्ट उहाँले चाहिँ इमान्दारपूर्वक आफ्नो ड्युटी पुरा गर्नुभयो मात्रै हो। यहाँ त कुलमान घिसिङ बत्ती बाले झलमल भवगार, उसको कामै त्यही हो। अनि मैले राम्रो एक्टिङ नगरेर त मलाई कसरी फिल्म लिन्छ र? राम्रो प्लेनले पाइलटले प्लेन नउडाए भयङ्कर राम्रो पाइलट, उसको कामै त्यही हो। डक्टर भगवान्, उसको कामै डक्टर पेसा होइन र? सर्जनको काम के हुन्छ? गाडी चलाउने मान्छे राम्रो गरेर एक्सिडेन्ट हुन्छ। त्यस कारण त्यो पेसामा त्यहाँ ऊ त्यहीँ नै क्वालिफाइड भएको हो नि त। सबै मान्छेले राम्रो काम गरेर देश बनिहाल्यो नि, त्यति हो। उहाँले राम्रो काम धेरै मात्रामा इमान्दारपूर्वक काम गरिदिनु भयो। त्यसो सबैजना चाहिँ त्यो इमान्दारपूर्वक 100% चाहिँ होइन है फेरि, उहाँले 80-85% चाहिँ इमान्दारपूर्वक काम गर्थ्यो, त्यो कतिलाई पचेन, त्यही हो।
हजुर। भनेपछि कुलमान घिसिङले राम्रो काम गर्नुभएको थियो, त्यही कारण सरकारले उहाँलाई खेदेको हो त कुलमान घिसिङलाई, त्यही कारणले।
अब घाटामा डुबेको चाहिँ उसलाई चाहिँ माथि ऋण सिन तिरेर माथि पैसा कमाउनु भन्ने राम्रै होला नि होइन र? प्राधिकरण त डुबेको थियो नि त, हामी कैयौँ 18 घन्टा लोड सेडिङ हामीले भोगे होइन र?
हो हो,
अनि त्यो लोड सेडिङ मुक्त गराउनु अनि प्राविधिक चाहिँ उसलाई चाहिँ तपाईँको चाहिँ प्राधिकरणलाई चाहिँ फाइदामा चाहिँ उकास्नु ल्याउनु, उहाँले चाहिँ अब कहिलेकाहीँ के हुन्छ भने अब त्यो कुनै के काट्नेले हात चाट्छ भन्छ नि मह काट्नेले, त्यो चाहिँ त्यो नगरे भनेर चाहिँ म भन्दिनँ, हेर्नुहोस् होइन, त्यो चाहिँ हो होइन, तर उहाँले धेरै पर्सेन्ट चाहिँ इमान्दार भएर काम गर्नुभयो।
म काट्नेले।
त्यो त संसारमा हुन्छ, हेर्नुहोस् अमेरिकामा पनि भ्रष्टाचार हुन्छ, तर उहाँले 90% काम गर्नुहुन्छ, 10% खानुहुन्छ।
हजुर हजुर।
यहाँ चाहिँ 90% खाने, 10% पनि काम नगर्ने, फेरि त्यति पनि गर्दै हुन्थ्यो, उल्टो भयो। उहाँले पनि त्यही गर्नुभयो, अलिक काम बढी गर्नुभयो, त्यही भएर उहाँलाई कति मान्छेलाई चाहिँ त्यो पचेन। अब यहाँ त फाइदा हुनु हुँदैन नि त, त्यो एयरलाइन्स फाइदा हुनु हुँदैन। अहिले त्यो डुबिरहेछ, त्यहाँ त्यो कस्ता कस्ता कर्मचारी त्यहाँ भाइ टिकिरहेछन्। कुनै एउटा राम्रो मान्छे आएर चाहिँ त्यो नेपाल एयरलाइन्सलाई है तपाईँको फाइदामा चाहिँ ल्याएर चाहिँ अब सँगै खोलेको चाहिँ ब्याङ्कक थाई एयरलाइन्स कहाँबाट कहाँ पुगिसक्यो। अहिले हाम्रो एयरलाइन्सको गति हेर्नुहोस् त। त्यस कारण त्यो एयरलाइन्सलाई त पनि त्यो चाहिँ माथि उठाउने मान्छे त्यहाँ जाँदै जाँदैन, त्यहाँ पनि त्यो पार्टीगत नियुक्ति हो के। हुन त अब यो मैले सुनेको छु, म त्यति धेरै मैले अघि पनि भनिहालेँ, म राजनीतिक अपडेट राख्दै राख्दिनँ।
अनि तपाईँलाई के छ भने रमेश उप्रेती अब राष्ट्रिय स्वतन्त्र पार्टीमा जाने सम्भावना छ, चर्चा छ भन्ने सुन्छौँ कि हामी, के छ भन्नुहोस् त?
होइन, म राजनीतिक अपडेट अहिले हुन त के छ अरे,
तपाईँ अब रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीमा पार्टीगत राजनीतिमा जाने चर्चा तपाईँको छ, त्यो सम्भावना छ कि छैन?
अब यहाँबाट गयो बाहिर निक्लेपछि के हुन्छ म कसरी भविष्यवाणी गर्न सक्छु र? तर म पनि एउटा चाहिँ माटोलाई सेवा गर्ने विचार बोकेर हिँड्ने मान्छे हुँ।
तपाईँलाई त पार्टीमा आउनुहोस् भनेर अफर पनि आएको थियो अरे भनिहाल्छ।
त्यो त डेफिनेटली, किनभने त्यो भनिहाल्छ नि होइन, त्यो त त्यो पनि होइन। म विद्यार्थीकालमा पनि त चाहिँ एमालेसँग नजिक थिएँ, अखिल नेपाल विद्यार्थी युनियनसँगको चाहिँ म भयङ्कर थिएँ। चुनावमा पनि विद्या भण्डारीको चुनावमा धेरै ठुलो हेल्प गरेँ मैले, धेरै ठुलो, अब म त्यो डिटेलमा भन्दिनँ, धेरै ठुलो हेल्प गरेको भनेको चुनाव जित्नलाई हेल्प गरेको, ल चुनावमा हेल्प गरेँ होइन, चुनाव जित्नलाई हेल्प गरेँ मान्छे हो। अब म काङ्ग्रेसमा पनि राम्रै छ, म कोहीसँग नराम्रो छैन हेर्नुहोस्।
तर राजसभामा तपाईँ जाने चर्चा छ।
तर राजसभामा चाहिँ के छ भने साथी सभापति भावनाले अलिकति माया प्रेम बढी छ होइन। अब त्यहाँ पनि कस्तो हुन्छ भने अब उद्देश्य एउटै हुनु पऱ्यो। मेरो उद्देश्य भनेको देश र जनता मात्रै हो।
म 1 रुपियाँ पनि कमाउँदिनँ, 1 रुपियाँ पनि मलाई केही चाहिएन। म मर्ने बेलामा 10-20 लाख रुपियाँ मेरो खातामा भयो भने क्रिया गर्नलाई, मलाई त्यस्तो पैसा कमाउनु छैन, केही पनि छैन। हेर्नुहोस्, त्यो क्लियर कट भनेर जाने हो। मैले पहिल्यै भनेर जान्छु, मैले काहीँ जिन्दगीमा 1 लाख रुपियाँ 1000 रुपियाँ अनम्यता गरेर कमाएको राजनीतिमा गएँ भने, म हालैमा त्यो प्लान छैन, गएँ भने मलाई झुन्याएर मारिदिनु जनतालाई भन्ने हो। नेता त सबै चोर छन्, यिनीहरूले मलाई झुन्नु सक्दैनन्, जनतालाई मलाई झुन्याएर मारिदिनु भन्ने हो, पहिल्यै भनेर जाने हो। अनि म गएँ भने एक्लो पर्छ हेर्नुहोस् फेरि,
राष्ट्रिय स्वतन्त्र पार्टीमा जानु एक्लो होइन, राष्ट्रिय स्वतन्त्र पार्टीमा जानु भने एक्लो पर्नुहुन्छ यो मामलामा।
होइन? म गएँ भने तपाईँको फेरि म एक्लै हुन्छु। अब यस्तो छ, अब त्यहाँ राष्ट्रिय उसको पनि त एउटा विधान हुन्छ, नियम हुन्छ, त्यसको परिधिभित्र रहनु पऱ्यो होइन। अब सबै कुरा म सभापति होइन, अब कति कुराहरू त्यहाँ भोलि गएर साथीसँग भने अहिले पनि बाहिर साथी मात्रै छौँ, भोलि त्यहाँको चाहिँ म सदस्य भएपछि विचार बाजिन सक्छ, मलाई के थाहा छ सभापतिज्यूको कार्यशैली मन नपर्न सक्छ, अथवा त्यहाँ अरू केही साथीको, म त एकदम अलिक निडर पनि छु। म चाहिँ खालि देश बनाउनु पऱ्यो, सेवा मात्रै भावले जाने हो नि त। हुन त त्यो सेवा गर्न म राजनीति जानै पर्दैन, त्यो म राजनीतिमा भनेको व्यापार गर्न पैसा कमाउन जाने हो नि त। म त्यसै काम गर्न सक्छु नि। मैले जीवनमा 10 जनालाई पनि सहयोग गरेँ भने मेरो जन्मको चाहिँ ऊ भयो त, सफल भयो त। मलाई
त्यसो 84मा स्वतन्त्र सांसदको रूपमा प्रतिस्पर्धा गर्न आउनुहुन्छ त्यसो भए
भविष्यवाणी म गर्दिनँ, त्यस्तो खालको म प्रेडिक्सन गर्दिनँ होइन।
कि राजसभाबाट आउनुहुन्छ चुनाव लड्न?
मलाई यस्तो हो, भोलि म राजनीति गर्न मलाई इच्छा लाग्यो भने त म आफ्नो विचारले हिँड्ने, म पार्टीको विचारले त हिँड्ने होइन नि त। यहाँ गाह्रो त्यो छ कि के थाहा म स्वतन्त्र आउन सक्छु, के थाहा म एमाले हो कि कङ्ग्रेस हो कि तपाईँको चाहिँ राप्रपा हो कि होइन, राप्रपै हो कि, राप्रपा पनि धेरै मान्छेहरू मसँग नजिक चिन्जान छ, रासोपा हो कि, त्यो अहिले म केही भन्दिनँ, अहिले म केही भन्दिनँ।
राजसभा।
मैले त्यो सोचेकै छैन म राजनीतिमा आउने भनेर। आउने भए त मैले यो बिचमा धेरै अभ्यास गर्थेँ होला, किन मलाई थाहा छ कि म एक्लो मान्छेले केही गर्न सक्दैन भनेर होइन।
हजुर
मसँग त्यो मेरो जस्ता सोच भएका कमसेकम 100 जना मान्छे हुनुपर्छ, 100 जना देश परिवर्तन गर्ने हो भने एउटै सोच भएको 100 जना मान्छेको पार्टीमा हुनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा देश बनाउने हो, यो पुरानोहरूलाई क्लिन गर्ने हो, स्विप गर्ने हो भने 100 जना मान्छे एउटै विचार भएको
हजुर
र त्यो राजनीतिको पैसा इभन त्यो महिनाको कमाइले पनि घरमा आवश्यक नपर्ने, राजनीतिमा गएर पैसा कमाउने होइन कि पैसा कमाएर राजनीति गर्ने हो। सेवा गर्न त आफू पनि त सबै व्यवस्थित हुनु पऱ्यो नि त, कुरो बुझ्नु भएन। त्यहाँ गएर पैसा कमाउने होइन कि, पैसा कमाइसकेपछि त्यहाँ सेवा गर्न जाने हो, जनताको सेवा, देशको सेवा, ऋण तिर्ने देशको, म यो देशमा जन्मेको ऋण तिर्ने हो। यति स्वर्ग देवस्थल चाहिँ स्वर्गको जस्तो देशमा हामी चाहिँ जन्मिएको ऋण तिर्नु परेन। विश्वमा नेपाल जस्तो राम्रो त कहीँ पनि छैन नि त देश त।
हजुर। अब अन्त्यमा उप्रेतीज्यू, धेरै प्रश्नहरू यहाँलाई सोध्न मन लागेको थियो मलाई, अन्त्यमा छौँ हामी। तपाईँ पनि नेपाली कलाकारितामा एक किसिमको सङ्घर्ष गर्नुभयो अगाडि, विश्व अमेरिका जानुभयो, अझै पनि त्यो मायाले नछोडेर फेरि आएर तपाईँ काम गर्दै हुनुहुन्छ, भविष्यको योजना के छ यहाँको?
म त्यति धेरै भविष्यबारे सोच्दिनँ, म आज राम्रो बनाउँछु होइन। म चाहन्छु म कलाकारिता गर्दै मरौँ, किनभने म पोलिटिक्समा जाने बित्तिकै मेरो गडबड हुन्छ, त्यहाँ म पोलिटिक्स सोच्दिनँ। म बाँचुन्जेल कलाकारिता गरौँ, समाजसेवा गरौँ, दिन दुखीलाई दुई चारजनालाई भए पनि मेरो उपस्थितिले अलिकति ओठमा मुस्कान आओस्, आँखा नरसाउँ होइन। इन्टरटेन मार्फतबाट पनि म सबैलाई मनोरञ्जन दिउँ। मैले के कमाउन सकेँ भने मैले चाहिँ दुःखी गरिबहरूलाई सेवा गर्न सकौँ, यही नै भएर म मर्न चाहन्छु। म राजनीतिमा गएर त्यो भोलि गएर मैले एउटा सपना बनाएर गएको हुन्छु, त्यो पुरा पुरा नहुने बित्तिकै मलाई फ्रस्ट्रेसन हुन्छ, अनि जनताबाट गाली खाइन्छ। किन गाली खानु मैले होइन?
त्यसो भए
राम्रै गर्न जाँदा जाँदै पनि त्यहाँभित्र कस्तो हुन्छ भने अब चोरै चोरको बिचमा गएपछि चोर बन्न मन लाग्छ, नभए त उल्टै चोर भित्र हालिदिन्छन् होइन। त्यसले गर्दाखेरि हो त्यो भए हुनाले त्यो माहौलमा अब जस्तो राम्रै सबैजनाको उद्देश्य एउटै देश बनाउने हो, जनताकै समस्या समाधान गर्ने भएको भए त्यहाँ गएर खटौँ। मैले भने नि म एक महिना श्रमदान गर्छु, कसैले पहल गरौँ न, दिनभरि खट्छु म, मलाई खुवाउनु पनि पर्दैन, पानीसम्म अहिले जान्छु
अनि हर्क साम्पाङले निकाल्नु भएको छ त रणनीति त श्रमदानको।
होइन। उहाँले त सुरुवात गर्नुभएको छ, अब भोलि दिनमा म राष्ट्रिय राजनीतिमा आइसकेपछि देशभरि उहाँले परिचालन गर्नुभयो, सायद म पनि भाग लिन्छु होइन। हर्क साम्पाङले।
अहिले उहाँले गर्छु भन्नुभएको छ, यदि म प्रधानमन्त्री भयो भने म श्रमकै कुरा उठाउँछु।
तर यस्तो हो, अब नेतामा सबभन्दा पहिले त अहङ्कार हुनु हुँदैन।
हर्क साम्पाङमा अहङ्कार छ।
सुन्नुहोस् है, कुनै पनि नेतामा तपाईँ राजनीति गर्ने हो, देशको सेवा गर्ने हो, जनताको सेवा गर्ने हो भने लयल हुनुपर्छ, लयल, एरोगेन्ट हुनु हुँदैन, अहङ्कारी हुनु भएन, सबको कुरा सुन्ने, कम बोल्ने, धेरै सुन्ने हुनुपर्छ। आफ्नो आसेपासे धेरै विज्ञ राख्ने, चम्चे राख्ने होइन कि विज्ञ राख्ने भने मभन्दा दसौँ गुणा जान्ने मान्छे राख्ने हो, मभन्दा नजान्ने यस भन्ने यस बहादुर राख्ने होइन साइडमा। नेता हुने हो भने र सबको कुरा सुन्ने, कम बोल्ने, भ्याट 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 बोल्ने होइन, कम बोल्ने, धेरै बोल्ने मान्छेले। Action is louder than dialogue भन्छ के।
हजुर।
काम गर्ने, काम बोल्छ नि त, म यो गर्छु त्यो गर्छु, काम गर्न सबैले भनिहाल्छ तैँले यो गर्छु भनेर, काम चाहिँ नगर्ने, म यो गर्छु भनेको छ नि। ल, त्यस कारणले काम गर्ने मान्छे चाहियो के, कुरा भएन त्यसमा।
हजुर।